तर कतिवटा आउँदा च्यालेन्जेसहरू हुन्छ नि, आउँदा पुस्ताहरूलाई अहिले पनि च्यालेन्ज भइरहेको कुराहरूलाई होइन, अब इस्टर्न कन्ट्रीतिर, अब एसियातिर, हाम्रो नेपाल भुटानतिर यो कुराले प्रभाव नपारेको हुनसक्छ धेरै मात्रामा होइन, तर
तर हामीले ओके,
Yeah.
अहिलेको हाम्रो यो तुलनात्मक हिसाबले यो अमेरिकाको अहिलेको यो जल्दो बल्दो घटनालाई हेर्ने हो भने it is a grave concern.
Alright, guys. Jai Masih, namaste. Hello, hi. Alright, तपाईँहरूलाई फेरि हाम्रो नयाँ अर्को पडकास्टमा स्वागत छ। I hope हामी सबैजनाले
I
सोचेका छौँ कि होइन, यो why you laughing, man?
I hope yeah,
I hope होइन, I hope.
okay.
हामीलाई लाग्छ तपाईँहरू सबैजनाले हाम्रो पडकास्टलाई इन्जोय गरिराख्नु भएको छ, जतिजनाले सुनिराख्नु भएको छ भने आशा छ यो अर्को पडकास्टले पनि तपाईँहरूलाई, तपाईँहरूको खुल्दुलीलाई, तपाईँहरूको प्रश्नहरूलाई, धेरै समयदेखि भइरहेको कुराहरूलाई सायद खोल्नेछ भन्ने हाम्रो आशा छ। सो केटाहरूले के भन्दै थियो?
हामी we're just talking about general हुन्छ नि अहिलेको इभेन्ट्सहरू, how our forefathers फाउन्डर्सहरूले अमेरिकालाई कसरी गरे अनि हुन्छ नि त्यो just briefly talking about
ओके,
No,
things.
त्यसो भए जस्तै हाम्रो शनिबार हाम्रो पास्टर शङ्कर I mean आइतबार, my bad, pastor Shankar बिरामी हुनुभयो।
आइतबार
अनि हामीले it's a really good way to हुन्छ नि वचन कहिलेकाहीँ युट्युबमै हेरियो होइन। पास्टर मैले अलिकति बिर्सेँ उहाँको नाम चाहिँ, तर Samuel Gurung के सामुएल तामाङ के हुनुहुन्छ, सामुएल गुरुङ छ
I think होइन, रन हो कि के भन्नु भइरहेको जस्तो लाग्छ।
ए हो, तर सामुएल तामाङ एचसी के भन्नेमा चाहिँ त्यो उयो छ क्या भिडियो चाहिँ मैले हेरिरहेको थिएँ।
रन कुन के भन्नु भिडियो मैले हेरेको छु नि यहाँ,
अनि उहाँको वचन हामीले सुन्यौँ होइन। उहाँको स्पेसल्ली चाहिँ उहाँको बाइबलको वचन चाहिँ उहाँले त्यो डाँडाको उपदेशको नुन र ज्योतिको बारेमा उहाँले भन्नुभएको थियो। गाइजहरूलाई त्यसको विचारहरू सुनौँ न,
बिर्स्यो यार, कति छिटो बिर्स्यो।
सबै त बिर्स्यो होला तर कति सम्झना छ त्यसको बारेमा गफ गरौँ न। अनि त्यसमा we can अरू अरू कुराहरूमा पनि इभेन्ट्सहरूमा पनि we can go.
अघि अघि नै सुरु भएको थियो होइन, तर त्यो उहाँको त्यो एउटा मुद्दा टाइपको, I mean like case उहाँले स्टडी गरेको भनौँ न हिस्ट्रीबाट। अब उहाँ इन्डियाबाट हुनुहुन्छ, नेपाली बोल्ने इन्डिया, अनि 2000 वर्ष अगाडि नै अब यो हिस्टोरिकलमा सुनिन्छ कहीँ, मैले पढेको पनि छुइनँ, केटाहरूले पनि पढेको छ कि छैन, कि थमस चाहिँ वान अफ the disciple होइन, येशूको चेला चाहिँ त्यहाँनिर पुगेको थियो इन्डियामा, अनि त्यहाँदेखि सुसमाचारहरू गएको थियो भन्ने कुरो इन्डियामा कसरी सुरु भयो भन्ने कुरामा, तर चेन्नाईतिर भन्ने कुरा अब 2000 वर्ष अगाडि नै त्यत्रो अगाडि गएको, तर इन्डिया होलमा त्यो इम्प्याक्ट गरेन होइन
ए कहाँ चेन्नाईतिर के भन्ने इन्डियामा I think कति उहाँले भन्दै गर्दाखेरि 3.2 मात्रै पर्सेन्ट चाहिँ विश्वासीहरू हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
पर्सेन्टेज।
That's like
Take it, no, that's a lot because India is one of the
तर second largest हो, तर टोटलमा हेर्दा त
yeah
right, it is such a little number हुन्छ नि compared to तर बिलियनको 3.2% भनेको कति हो?
large त होइन नि त फेरि त्यो होललाई हेऱ्यो भने
320 million.
but still 100मा त 3.2 भन्दा त्यसो
या पर्सेन्टेजमा हेऱ्यो भने कम्ती हो,
Right.
अति थोरै हो नि त।
नम्बरमा त धेरै होला, अब इभन ठुलोमा त धेरै
अब युएसको पपुलेसन अनुसारले हेर्ने हो भने त्यो युएसको population we're reaching 360 million. So number wise it's marginal. तर अब तपाईँको तर्क थियो नि, प्रभुको चेला गएको ठाउँ सुसमाचार त युएसभन्दा अगाडि पुगेको, what went रङ भन्ने कुरालाई उहाँले त्यो राख्दै गर्दाखेरि उहाँको तर्क पनि सही छ होइन, तर यता
अगाडि पुग्यो या उहाँको विशेष गरी तर्क राखेको चाहिँ स्लोगन्सहरू र लाइक मुखौली चाहिँ धेरै भयो, तर व्यवहारिकमा आएन, वर्कमा निक्लेन भन्ने कुरो भयो क्या। वा आउटर चाहिँ धेरै अब्जर्भ गरियो, आउटर पार्ट, तर इनर चाहिँ कसैले त्यति साह्रो हेरेन रहेछ।
रिन्युइङ माइन्डमा चाहिँ धेरै विचार भएन भने
धेरै फोकस चाहिँ बाहिरी मानिसको परिवर्तन हेऱ्यो, तर भित्री हृदय र माइन्ड चेन्जको चाहिँ त्यस्तो साह्रो कुरा भएन भन्ने त्यो कुराले गर्दा चाहिँ पछाडि भएको हो कि भन्ने कुरोहरू उहाँले राख्नु भइरहेको थियो।
ए
अनि
किन I think अब त्यो एकदमै सही हो, किनभने हामीलाई जब पनि हाम्रो हृदय नै हाम्रो माइन्ड चाहिँ चेन्ज हुन्छ भने हाम्रो जीवन नै परिवर्तन भएको देख्छौँ होइन।
सही हो जस्तो पनि लाग्छ।
अनि जसरी हामीलाई वचनले भन्दैछ हामी डाँडामा बसालेको घर हो भने मानिसहरूले के अरे यो संसारको ज्योतिहरूको जाति हामीलाई के अरे बनाउनु भएको छ परमेश्वरले। अनि त्यो ज्योतिलाई चाहिँ संसारले हेरिरहेको हुन्छ होइन। अनि त्यो ज्योति चाहिँ हामीले कसरी संसारमा रिप्रेजेन्ट गरिराखेका छौँ, लगिराखेका छौँ भन्ने कुराहरू पनि हो। I think त्यो चाहिँ गर्न सकेन।
तर अब यसलाई मैले उहाँको यो तर्कलाई इन्भ्यालिड भन्नु पनि खोजेको होइन होइन, तर अब dynamic चाहिँ के छ भने नि, मेरो बुझाइमा अब यहाँ हल्का रिसर्च पनि हेर्दै थिएँ, डाइनामिक चाहिँ के छ भने इन्डियाको कन्टेक्स्ट र होइन यता वेस्टर्न जस्तै युनाइटेड स्टेटको कुरा गर्ने हो भने one of the largest country हुन्छ नि, पपुलेसन हेज क्रिस्चियन बिलिभर्स भन्ने कुरा छ नि त होइन।
Yeah, we can European Eastern,
त्यो डाइनामिकलाई इन्डियाको डाइनामिक र अमेरिकाको डाइनामिकलाई कम्पेयर गर्ने हो भने फर्स्ट सेटलर्सहरू युएस आउँदाखेरि they came from Spain, यता युके हुन्छ नि, इङ्ल्यान्डबाट चाहिँ प्रोटेस्टेन्टहरू आएका हुन् नि त, विश्वासीहरू नै आएका हुन् नि त होइन।
yeah.
उनीहरूको थोरै थोरै अब विभिन्न घटनाहरू घटेका छन् होइन। I don't वाना त्यसलाई चाहिँ म डिस्ट्र्याक्ट पो गर्न चाहन्न, तर रेड अमेरिकनहरूलाई मारेको कुराहरू के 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 सुनिन्छ नेटिभ अमेरिकनहरूलाई होइन।
ए
We respect, अब त्यो कुरालाई we वाना मनन पनि गर्छौँ। तर क्रिस्चियनहरू चाहिँ कसरी धेरै फैलिए भन्दा चाहिँ सेटलर्सहरू आए, उनीहरूको परिवारहरूसँग आए, influx of people started coming, क्रिस्चियनहरू धेरै मोस्टली अन्य विश्वासीहरू थिएनन्, क्याथोलिक अथवा प्रोटेस्टेन्टहरू आउन थाले। त्यही अनुसारले वृद्धि हुँदै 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 गएर चाहिँ क्रिस्चियन फाउन्डेसनमा बनेको अमेरिका होइन त। अब यही सिनेरियोमा फर्स्ट सेन्चुरी उता सेन्ट थोमस चाहिँ इन्डिया जाँदाखेरि चाहिँ इन्डियाको डाइनामिक चाहिँ अलरेडी मान्छेहरू थिए त्यहाँ, एउटा न एउटा धर्म भएका व्यक्तिहरू थिए क्या, कुनै न कुनै समुदायमा कनेक्टेड व्यक्तिहरू। अब हिन्दुइजमको प्रथा थियो त्यतिखेरदेखि होइन। डाइनामिक अनि सोसल कुराहरूले गरेर नि कतिचोटि चाहिँ सुसमाचार डिपली हुन्छ नि, कानुन नियम कानुनहरूले गरेर पनि त्यो पेनिट्रेसन हुन्छ नि, सुसमाचार नभएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब त्यो पनि ठिकै छ, तर अब त्यही अस्तिको sermonलाई विचार गर्ने भने चाहिँ उहाँको चाहिँ फोकस चाहिँ आउटर चाहिँ धेरै हामीले फोकस गऱ्यौँ, तर इनर बिङ भन्ने त्यो इनर चेन्जको चाहिँ त्यति साह्रो उयो हेरेनौँ भन्ने कुरोहरू गरिरहनु भएको थियो। अनि I think
बाहिरी व्यवहारमा मात्रै हामी धेरै
कसले कस्तो लगाउने, कसले खाने, के गर्ने यस्तोतिर चाहिँ धेरै
त्यो
गस्पेललाई बुझेर पनि गस्पेल नै चाहिँ प्रचार नभएर प्रायः जस्तो हामी कसरी जिउनुपर्छ हुन्छ नि, एउटा रिन्युइङ माइन्ड भन्नेलाई मेन्सन गर्नुभन्दा पनि लाइक हुन्छ नि यो खानु हुँदैन, यो गर्नु हुँदैन, त्यहाँ जानु हुँदैन होइन, त्यस्तो कुरामा मात्रै धेरै फोकस भयो। अनि जुन चाहिँ त्यति बेला गर्नु हुँदैन भन्ने कुरोहरू छ,
पछाडि आएर
अहिले अब नर्मल भयो।
जस्तै एउटा इक्जाम्पल, सबैभन्दा मस्ट इक्जाम्पल उहाँले दिँदै गर्नुभएको चाहिँ टिभी हेर्ने कुराहरू, मुभिजहरू हेर्ने कुराहरू होइन।
मुभी न
अहिले त हामी फोन बिना त हामी सक्दै सक्दैनौँ होइन।
सक्छ सक्छ, तर
can you smartphone तिमीले बोकिरहेको छ 16 होइन, म त 15मै छु।
तर बाँच्नु सक्दैन भन्ने होइन, सक्छ तर त्यो लत लागेको भन्ने कुरो यो
बाँच्न सक्दैन भन्ने कुरो होइन, बाँच्न सक्दैन भन्ने कुरो होइन, तर यहाँ कसैले पनि फोन बिना चाहिँ हिँड्दैन नि त, हामीलाई फोन चाहिन्छै चाहिन्छ।
हो। यो
अनि it's a good हामीलाई एकअर्कासँग कनेक्ट हुन लागि हामीलाई चिठी लिएर 2-3 दिनको यात्रामा गएर होइन हामीलाई त्यो खबर पुऱ्याउनु गइराख्नु परेन, we can just make a call, त्यो एउटा कुरा छ। अनि अब केही कुरा हेर्न मन पऱ्यो भने कहाँ नेपालमा बनाएको मुभी यहाँ हामीले युएसमा बसेर हेर्न सकियो होइन। त्यो एउटा अहिले साधारण सबैले गर्ने यो केही पनि छैन क्या। त जुन बेलामा उहाँले भन्दै हुनुहुन्थ्यो 1980s समयमा जसरी विश्वासीहरू भर्खर नेपालीको माझमा नेपाली संसारमा भइरहेको थियो, त्यति बेला मुभिजहरू भर्खर नेपाली मुभिजहरू छिरेको थियो होइन, हिन्दी मुभिजहरू थियो।
इलेक्ट्रोनिक्सहरू
अनि तिनीहरू चाहिँ अब हेर्न मिल्दैन भनेर चाहिँ अगुवाहरूले पास्टर्सहरूले भनेको कुराहरू चाहिँ अहिले नर्मलाइज हुँदाखेरि चाहिँ यो ल त्यति बेला त
या धेरैचोटि चाहिँ कस्तो हुन्छ भने अब जस्तै उहाँको एउटा तर्क चाहिँ साह्रै राम्रो लागेको छ। अस्ति हामीले त्यो पोडकास्टमा पनि बोलिरहेको थियो, जस्तै तिमीले एउटा इक्जाम्पल दिइरहेको थियो नि, बाउले होइन यो नगर है भन्दाखेरि ओके नगर मात्रै भन्यो भने छोरा अथवा छोरी कन्फ्युज हुन्छ नि त, नगर्नु मात्रै भनेको छ।
ए तिम्रो वचनमा त्यो फादर्स र
तर अब होइन, अस्ति पोडकास्टमा
पडकास्टमा किन नगर्नु बाबा भनेर चाहिँ हामीले सोध्दैन थियो क्या त्यतिखेर।
किनको कुरोहरू पनि, किनको पनि एन्सर थाहा हुँदैन, गऱ्यो भने के हुन्छ भन्ने पनि यो
ओके ओके
थाहा हुँदैन, अनि परमेश्वरलाई हालिदियो डाइरेक्ट पाप।
सो त्यो जस्तो हुन्छ क्या। कोही बेला अब कतिवटा कुरो चाहिँ हुँदैन है मात्रै भनिन्छ क्या।
ओके।
सो why भन्ने कुरोहरू प्रश्नहरू आएन भने चाहिँ त्यो चाहिँ झन्डै अन्धविश्वासमा जस्तो लाग्छ मलाई। You don't know why, just हुँदैन चाहिँ हुँदैन क्या।
A
अनि त्यो हुँदैनलाई चाहिँ कसैले अब ढिट भएर सोध्यो भने किन हुँदैन भन्दा चाहिँ पाप हो, सिधै like we put that into the category क्या दाइ।
ब्याक टु या होइन, जस्तै तिमीले त्यसरी लगा तर म यसरी लगाउनु मन पऱ्यो, जस्तै हुँदैन भने नि पाप हो भन्छ क्या, गर्नु पाप हो, हुँदैन मात्रै भन्छ।
नराम्रो हो।
अनि त्यो खासै त्यो किन यो पाप भयो अनि भन्ने कुरोलाई त्यति साह्रो एक्सप्लेनेसन पनि हुँदैन। अनि फेरि ब्याक सोद्धाखेरि पनि एक्सप्लेनेसन आएन भने चाहिँ फेरि कन्फ्युज हुन्छ नि त। त्यो जुन नगर जस्तै सुनिरहेको हुन्छ नगर भन्ने मान्छेहरूले चाहिँ किन हो रहेछ भन्ने कुरोहरू क्या। अब म खानेकुरोहरूमा हाम्रो नेपालीमा चाहिँ टन्नै छ, खानेकुरामा यो नखा त्यो नखा भन्ने छ होइन, हेर्ने कुरोहरू सँगै बनेको छ, सधैँ खाने थोक खान छोडेन, सधैँ हेर्ने थोक अहिले हेर्न छोड्यो भन्ने छ। सो आउटर चेन्ज चाहिँ साह्रो इम्पोर्टेन्ट भाइटल हामी ठान्छौँ क्या बढी पनि, बढी मात्रामा। तर इनर बिङ चेन्ज भएको छ कि छैन, अथवा त्यो उसले उसको सोच्ने विचार चाहिँ परिवर्तन भएको छ कि छैन भन्ने कुरोहरू जस्तो लाग्छ। किनभने हेर्नु है, कतिवटा पाप हो भनिदिन्छ जुन चाहिँ बाइबलमा छैन त्यो पाप भनेको होइन। अनि त्यो मान्छेहरूलाई प्रश्न त्यत्तिकै उठ्छ क्या त्यो, लाइक अब यो खानेकुरामा कति छ कति छ हाम्रो नेपालीमा होइन, यो खाने पाप हो भनिदिन्छ अथवा नराम्रो, I mean नराम्रो त विश्वासी हुनु हुँदैन, विश्वासी नहुँदा नि भन्नेहरू त नराम्रो त लाइक यो पनि नराम्रो है भन्ने त छँदैछ नि।
दाइ
तर हामीले चाहिँ के भरिदियो भने के अरे क्रिस्चियनले चाहिँ पाप हो भनिदिनु थाल्यो क्या।
वचनले भनेको छ भन्नेतिर लग्थ्यो।
दाइ होतिर लान्छ होइन। मैले एउटा यो चाहिँ माइन्ड बगलिङ कुरालाई मैले हेरिरहेको थिएँ होइन। कम्पेयर अब खानेकुरा स्वस्थ अस्वस्थ हुने कुरालाई हुन्छ नि, अब आफ्नो शरीरलाई हानि गर्छ भने त परमेश्वरप्रति हामी हुन्छ नि त्यो एक प्रकारको शुद्धता हुन्छ नि, शुद्धिपन लिएर आउनु सक्दैन। अब त्यो एउटा मेक सेन्स गर्छ होइन त। अब यो खाएर मान्छे ए ल्याङल्याङ गर्दै हिँड्छ भने परमेश्वरप्रतिको चासो नै वा त्यो कुनै केले खोसिदिएको हो कि जस्तो भनेर चाहिँ पाप हो भन्नु खोजेको सक्छन्, हुनसक्छ होइन। तर एउटा मैले माइन्ड बगलिङ कुरा चाहिँ के हेरिरहेको थिएँ भने नि, चिनी खान्छौँ नि हामी, डायबेटिक छ नि अहिले इन्डियामा त्यतिको धेरै मान्छे डायबेटिक भएको चाहिँ इस्ट एसियामा होइन, हाम्रो इस्टर्न अब मोस्टली इस्ट एसियामै, एसिया राज त्यो हाम्रो कन्टिनेन्टमै इन्डियामा त्यो डायबेटिक मान्छेहरू कोही छैन अरे क्या अरू देशमा हेड क्वार्टर्स होइन।
चुरोट खाएको थियो भने चिनी हेड क्वार्टर अरे हौ डायबिटिजको।
किनभने sugar is bad just compare to any other things, right?
yeah
It's so addictive,
so yeah logically हो यसरी कम्पेयर गर्नु थाल्यो भने कन्फ्युज हुन्छ, लाइक what I mean.
right?
अब हामीले रिजन दिँदाखेरि यो खायो भने हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्ने हुन्छ नि त होइन।
राइट,
तर चिनी त हामीलाई कसैले रङ भन्दैन
ए
एक्ज्याक्टली.
होइन, अनलेस डायबिटिक पेसेन्ट भयो भने मात्रै यो नराम्रो है भनिदिन्छ, तर अगाडि त भन्दैन नि त। हामी अहिले खाइरहेको छु थोरै छैन यहाँनिर भन्छ।
ए उहाँ पास।
सो प्रश्न उठ्छ, एभ्री इटिङ सम जे कुरा पनि बढी धेरै लियो भने त्यो हानिकारक हो क्या हाम्रो
Everything,
ए
शरीरको लागि।
exactly.
अनि यो फेरि कस्तो भने मेन्टेन गरेर बडीलाई राख्नु नै हामी कतिचोटि सकिरहेको नै हुँदैन होइन। वाटर ड्रिङ्क गर्नुपर्नेमा हामी गइरहेको ड्रिङ्क गरिरहेको हुँदैन, केही गरिरहेको हुन्छ होइन।
खाँदैन टाइममा, यस।
सो मलाई चाहिँ कतिचोटि के लाग्छ, मेरो आफ्नै विचार है यो चाहिँ, खानेकुरामा तर्क नगरौँ, बढी बढी नगरौँ तर्क मेरो लागि।
अरू कुरामा या
यो खायो भने पाप, त्यो खायो भने पाप होइन।
के त्यसको मतलब के गर्ने कुरामा चाहिँ
खानेकुरामा भन्नाले कतिचोटि चिज के हुन्छ भने, अघि मैले एउटा स्टेटमेन्ट भने नि, जे पनि बढी लियो भने भातै पनि हामी एभ्री टाइम खाइरह्यो भने त्यो Bad हुन्छ होइन, तर खाइरहेकै छौँ
it's so bad.
साथीहरूलाई।
होइन, चिया बढी चिया खाए चाहिँ सुगर हुन्छ, त्यो पनि ब्याडै हो। सो त्यसलाई त्यो स्टाइललाई हामीले अपनाउने हो भने त त्यो मान्छे त लाइक अब कतातिर जानु पऱ्यो? डाइटिङतिर जानु पऱ्यो, like yeah, like every time diet गर्नेतिर जानु।
prehistoric.
त्यसरी पनि त हामीलाई बोलाएको त होइन नि त। लाइक I don't know, बाइबलमा कहीँ पनि छ जस्तो लाग्दैन लाइक तिमीहरू डाइट गर है, स्वस्थ रहनु राम्रो हो भन्छ। तर हामी कुनै न कुनै थ्रुबाट एजिङ हुँदै गएपछि कोही न कुनै बिमारले चेपी नै हाल्छ, अनि चाहेर होस् नचाहेर होस् त आएको हुन्छ।
तर दाइ, एउटा कुरा चाहिँ हामी यो क्लियर गरौँ कि अब खानु हुन्छ भन्दैमा जाँड रक्सी खाएर मातेर झगडा गर्ने यो चाहिँ यो गलत हो। किन?
अहिलेको एउटा स्टेटमेन्ट मैले भने नि, तिमीले जे बढी खाऊ न, जे बढी खाऊ त्यसले असर पार्छै पार्छ क्या।
यो यस्तो हुन्छ फेरि जाँड रक्सी खानेकुरोहरू चाहिँ, रक्सी अनि यो जस्तो चुरोटहरू खानेकुराहरू चाहिँ कस्तो छ भने
एउटा कल्चरल हो क्या।
यो चाहिँ बिलिभर्सहरूले खाँदा चाहिँ मात्रै राम्रो देख्ने होइन क्या, कसैले पनि खायो भने चाहिँ र त्यसलाई ओभरडु गर्यो भने चाहिँ होइन, त्यसलाई चाहिँ नराम्रो हो भन्ने एउटा देखिन्छ र हामी भन्छौँ पनि एउटा यो।
जसले पनि त्यो रङ भन्छ, रङ भन्छ।
अनि एउटा
अनि हाम्रोमा चाहिँ अब त्यसरी नै हेरिदियो, हाम्रो यता बिलिभर्सहरूले यो रङ यो चाहिँ नगर्नु, यो चाहिँ खत्तम हो भनिदिन्छ क्या।
तर अब म चाहिँ अब यसरी हामीले यो कुरा गर्दै गर्दाखेरि यो पनि जोड गरिदिन चाहन्छु कि हामीले यसो भन्दै गर्दाखेरि चाहिँ अलिकति चाहिँ खानु मिल्ने रहेछ भन्ने पनि होइन। वचनले के पनि भन्दछ भने हाम्रो शरीर चाहिँ परमेश्वर बास गर्नुहुने मन्दिर हो भनेर भन्नुहुन्छ होइन। अनि त्यो मन्दिरमा तिमीले के के घुसार्दैछौ हुसार्दैछौ भन्ने कुरो हुन्छ होइन,
अब ल त्यसमा म बोल्छु, तर बोल्नुहोस्।
एकछिन है, त्यो छ होइन। सो हामीले खाँदाखेरि भनेको अर्को कुरो के पनि भनेको छ भने खानेकुरो यो भयो भने गर्ने कुरोमा के छ भने हाम्रो वचनले के भन्छ भने कुनै पनि कार्यले मैले गरेको कार्यले चाहिँ अरू कसैको विश्वासमा धक्का लाग्छ भने चाहिँ त्यो कार्य चाहिँ नगर्नु भनेर भन्छ क्या।
यसलाई म अलिकति अब यसलाई नै होइन, अब सिगरेट एल्कोहल चाहिँ किन नखानु भन्दाखेरि चाहिँ अब साइन्टिफिकली हेर्ने हो भने अलिकति त्यसलाई पनि इन्क्लुड गरौँ न त गफे गफमा।
ओके,
अब सिगरेटमा हुने भनेको निकोटिन हो होइन त, एकदमै एडिक्टिभ हुन्छ नि, त्यसमा बानी लाग्ने लत लाग्ने चाहिँ तत्त्व हुन्छ।
लत लाग्ने,
हो
अनि यो हुनाले चाहिँ स्वास्थ्यलाई हानिकारक छ।
हो,
प्याकेटमा नै this cause cancer भनेर लेखेको हुन्छ। त्यही अनुसारमा हेर्ने हो भने एल्कोहलमा पनि हेर्ने हो भने टलरेन्स, थोरै खायो ए डोज बढ्दै जाने, अनि डिपेन्डेन्सी हुन्छ नि, एल्कोहल डिपेन्डेन्सी भएपछि नखाइकन मान्छे काम्ने।
एडिक्सन बिस्तारै।
ए
फ्यामिलीजहरूमा हाम्रो फ्यामिलीमा पनि पहिला हुनुहुन्थ्यो होइन, त्यो एक देखेको छु क्या first hand.
ओ A
Alcohol can destroys person and its families. So it comes हुन्छ नि, not just okay पाप मात्र होइन क्या, it destroys people's lives, it families, surrounding, social life. They don't wanna be out, they wanna drink and just have their own world होइन। त्यो खालको छ क्या एल्कोहलको साइन्टिफिक रिसर्चमा हेर्ने हो भने।
छ छ
त्यही कारणले चाहिँ मलाई लाग्छ हाम्रो कल्चरली नै यो खानु हुँदैन है, हाम्रो पाकाहरूले भनेको यो खानु हुँदैन, यसले चाहिँ यस्तो गर्छ है, त्यो एउटा फियर छ क्या, किन देखेका छन् इक्जाम्पल्सहरू मानिसहरूले, अनि इक्जाम्पललाई ब्याक गर्ने साइन्स पनि छ।
ए
अनि यो कारणले चाहिँ एडप्टेसन कल्चरली पनि भएको जस्तो लाग्छ मलाई चाहिँ। नगर है यो चाहिँ ब्याड हो है भन्दाखेरि ब्याड किन छ भन्दा चाहिँ ओके now you know देखेका पनि छन्।
देखेका पनि छ नि त हामीले आफ्नै आफन्तहरूमा।
ए
यो हुनाले चाहिँ अब हामी विश्वासीहरूको अभिभावकहरूले चाहिँ ओइ नखाए नगरे यो चाहिँ गलत हो, अनि त्यहीसँग चाहिँ बाइबलमा फुप्लुक्कै हामी फ्लिप गरिदिन्छौँ कि पाप हो भनेर।
सो त्यही त मैले बुबुले भनिरहेको थिएँ होइन, जस्तै यो शरीरमा हामी के के लगाउँछौँ अथवा के के खान्छौँ भने त्यसले चाहिँ पवित्र आत्माको हाम्रो यो के भन्छ मन्दिर हो हाम्रो शरीर भन्ने कुरोहरू हुन्छ। मिलनको तर्क चाहिँ like very I think scientifically हेर्दा पनि र त्यो एडिक्सनमा लगेर मान्छेको त्यो परिवार डिस्टर्ब भएको हामी देखेको छौँ नि त।
राइट।
त्यो अब अघि मैले एउटा स्टेटमेन्ट भने नि, धेरै लिने जब बढ्दै जान्छ नि, अब राइस पनि त राइसलाई हेर्नु थाल्यो भने राइस धेरै खान थाल्यो भने भुँडी लाग्दै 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 जाने हो होइन। अब वाइनको पनि धेरै खायो भने माइन्ड जान्छ त्यो।
ए
त्यही त हो एल्कोहलको।
तर कतिचोटि चाहिँ मलाई चाहिँ फेरि नेपाली कल्चरमा चाहिँ मलाई मन पर्दैन मान्छेहरूले खाएर ड्याङ ड्याङ जे पाए त्यही गर्छ होइन, अनि भोलि मलाई त केही थाहा भएन, यति रिस उठ्छ मलाई त्यतिखेर। त्यो खाएको चाहिँ न्यु मात्रै नबनाउनु क्या। मलाई कति हदमा चाहिँ थाहा हुन्छ होला जस्तो लाग्छ, कति हदमा चाहिँ नि ठिक, तर पास आउट हुन्छ नि कुनै चाहिँ केही त। हामी त्यो एउटा मुभी हेर्थ्यौँ नि ह्याङओभर। सो खाने इटसेल्फमै चाहिँ त्यो पाप छैन क्या, म चाहिँ त्यो देख्छु। तर तिमीले कतिको लिँदैछ, कति हदसम्म जाँदैछ। फर इक्जाम्पल सुगर खानेमा सुगर लागेको मान्छेलाई पनि सुगर प्याट्टिकै नचाहिने होइन क्या, चाहिन्छ कि, तर तिमीले कतिको एसेस त्यो लिइरहेको छ भन्ने हो क्या।
Yeah, your body.
सो हामीले जुनै कुरा खानेकुराहरूलाई यो पाप हो, यो नराम्रो नराम्रो त छ, अघि साइन्टिफिकली पनि नराम्रो छ भन्छ।
Right.
हरेक कुरा जस्तै भेजिटेरियन हुनु पऱ्यो कि त भेजिटेरियन राम्रो हुन्छ होइन, हरेक कुराहरू लिँदाखेरि आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ केही हदसम्म। तर एजिङ बडी हो क्या हाम्रो, त्यो पनि नबिर्सौँ हामी। हामी एक बिस्तारै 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 बुढो बुढो हुँदै जान्छ, छुट्टै हो नि त या। अब रक्सीहरू अल्कोहल मैले देखेको छु क्या, मान्छेहरू अल्कोहल खाने पनि मर्दै मर्दैन क्या। अब हुनु चाहिँ एभरेजमा चाहिँ छिटो मर्छ होला धेरै रक्सी खाने, तर धेरै खानेहरू पनि मर्दैन क्या हतपत। कोही बेला कस्तो लाग्छ नि, जुन परमेश्वरले दिनुभएको छ नि त्यो के एज यति बाँच्छ भनेर त्यो लिएरै आधा रहेछ जस्तो लाग्छ क्या। ओभरै खानेहरू पनि मर्दै मर्दैन, त्यो देखेको छु मैले। तर स्पेसली अघि मिलनले भनेको चाहिँ म के लाग्छ भने फ्यामिली चाहिँ कतिचोटि डिस्ट्रोय हुन्छ त्यो खाएको कारणले गर्दाखेरि, बढी रूपमा लिन्छ नि।
Yeah, definitely.
अनि फेरि कतिजना फेरि देखेका पनि छौँ हामीले यो, त्यो भएर त माइन्डको त्यो दिमाग छ क्या, जुन चाहिँ हल्का लिनेहरू पनि छ होइन। अब अलिकति खाँदाखेरि नै अब हाम्रोमा नेपालीमा त्यो अघि तिमीले भने डर छ, आदत बढ्दै जाने हो, आज एक हान्यो भोलि दुई हान्ने हो, यसरी जाने कुरो हो नि त।
डिपेन्डेन्सी हुँदै जान्छ।
तर बढ्दै जाँदाखेरि दिमागमा हामीले लगाउनु, अब एज अ बिलिभर्सहरूले चाहिँ कसरी सोचेका छौँ भने क्या, हुन त छुँदै नछुने पनि राम्रै हो, तर कसैले लिइरहेको छ भने पनि सक्यो यो नर्क चाहिँ भन्नु चाहिँ भएन भन्नु खोजेको क्या। कतिजनाले लिइरहेको हुन्छ, त्यो खाँदैमा पाप चाहिँ छैन भन्नु खोजेको म चाहिँ मेरो होइन। कतिजनाले खाएर पनि राम्रै चाहिँ गर्ने पनि छ नि त, उनीहरूले चाहिँ कसरी गर्नु सक्यो र कुनैले चाहिँ किन गर्नु सकेन भन्ने कुरो हो क्या। अब त्यसमा प्रश्न कस्तो तिमीहरू कस्तो दिन्छ, कुनैले खाएर पनि राम्रै गर्न सक्छ, कसैले खाएर नराम्रो गर्न सक्छ।
म चाहिँ यसमा अलिकति म एड गरिहाल्छु थोरै।
त्यसमा ब्याकअप ओके
यदि विश्वासी छ र कसैले खान्छ भने होइन, alcohol is so addictive, nicotine is so addictive होइन, त्यसले चाहिँ यस्तो हो क्या दाइ, त्यो हेबिटलाई चाहिँ ग्रेजुअली हुन्छ नि, I wanna try this, I wanna try that, I wanna do this, I wanna do that भन्ने खालको alcohol has that ingredients in it हुन्छ नि। त्यो भएको कारणले चाहिँ मान्छेको हृदय हो नि त दाइ होइन, हाम्रो कतिवटा कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्दैन क्या मान्छेले मत लागिसकेपछि होइन।
हो, त्यो पनि हो। अह
नगरेको बेस्ट भन्छु म चाहिँ होइन। कारण अब ब्याकअप चाहिँ किन गर्छु भने हामी विश्वासी, एउटा मेरो बुझाइमा चाहिँ मेरो तर्क चाहिँ यो छ, विश्वास
तर तिमीलाई त्यहाँ पज गर्छु, तर त्यो छ होइन, तर हामीले देखाएका छौँ नि त मानिसहरूले खानेहरू सबै बिग्रेर गएको, डिस्ट्रोय भएको त देखेको छुइनँ नि त। खाने मान्छे राम्रो पनि छ नि त भन्ने खोजेको कि छँदै छैन भन्नु खोजेको हामीले।
यो अब यो सुन्नु नि, American कल्चरमा भनेको कतिचोटि वाइनलाई एउटा
Okay, so it's culture effect.
Family culturally पनि लिइन्छ होइन त।
Okay,
तर अब हाम्रो म चाहिँ कसरी लिन्छु भने, अब मेरो तर्क सुन्नु, म चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो परिवारमा चाहिँ देख्दाखेरि अब परिवारमा ब्याड भएको धेरै छन् होइन, इक्जाम्पल अब आएर अनि त्यो एल्कोहललाई चाहिँ खाँदाखेरि लुक अप एन्ड डाउन गरेर हेरिन्छ नेपाली समाजमा।
अब अभियसली सिधै नराम्रो भन्छ,
अनि अन टप अफ that हामीहरू विश्वासी, अब मलाई चाहिँ म कसरी हेर्छु भने म चाहिँ म्याग्निफाइड ग्लासमा छु क्या म चाहिँ, अब तपाईँहरू पनि हुनुहुन्छ होला होइन, हामी चाहिँ क्रिस्चियन भएर पनि खान्छस्, क्रिस्चियन भएर पनि यसो गर्छस् भन्ने खालको तर्क आउँछ क्या धेरै।
तर त्यो कसरी सुरु भयो भन्ने कुरो प्रश्न।
त्यो चाहिँ कल्चरली सुरु, सोसली सुरु भएको हो क्या हाम्रो समाजबाटै।
जस्तै अब पहिला के भयो भने अघिको तर्कमा म जान्छु, टिभी हेर्नु र मुभी हेर्नु गलत भयो। त्यो समयमा नि एक समयमा त थियो होला, लुकेर हेर्दा ओ तिमी त क्रिस्चियन भएर नि टिभी हेर्छौ, तर त्यो त पछाडि आएर त त्यो नर्मल भइदियो। त्यो हेर्ने कुरामा त्यस्तो छ होइन।
Yeah.
त्यो त्यस्तै खालको कन्सेप्ट म हेर्नु खोजिरहेको छु क्या, मिलाउनु के।
Okay. Makes sense त्यो होइन।
ओके,
तर हाम्रो यो जेनेरेसनमा चाहिँ अहिले हामी छौँ होइन, र हामी चाहिँ 90s किड्सहरू चाहिँ इन मिडल छ है। अलिकति टेक्नोलोजी यस्तो फास्ट अहिले के भन्छ डेभलप भइरहेछ होइन। हामीले टेक्नोलोजी केही नहुँदा पनि हामी त्यति बेला हामी टिनेज अनि किड्सहरू थियौँ हामी होइन। अनि अहिले यो यस्तो एडभान्स टेक्नोलोजिसमा पनि हामी अहिले छौँ। हामीले चाहिँ त्यो दुई तर्क हामीले देखेका छौँ है। अब आउने मलाई लाग्छ अबदेखि अबको 2-3 जेनेरेसनसम्म चाहिँ यो जुन हामीले बुझाइ छ नि, खाँदाखेरि पाप हो भन्ने बुझाइ छ नि, धेरैजना बिलिभर्सहरूको त्यही नै रहन्छ जस्तो लाग्छ नेपाली जगतमा है होइन।
ओके।
त्यहाँदेखि उता चाहिँ जसरी अहिले हामीलाई टिभी हेर्नलाई नर्मलाइज छ होइन, यो पाप होइन, यो it's okay, किनभने घरमै टिभी हुन्छ होइन। अनि त्यसलाई कसरी उपयोग गर्ने, के हेरेर त्यसलाई के अरे उपयोग गर्ने भन्ने कुरोहरू पनि छ। किनभने there are lots of sources.
So कस्तो
टिभी हेर्दै पनि त्यहाँनिर जस्तै तिमीले भने जस्तै माइन्डफुल्ली र वचनमा रहेर होइन टिभी पनि चलाउनु पऱ्यो, किनभने you can watch anything right.
right.
Like TV भन्दैमा त टिभी त जे आयो त्यही त हेर्दैन नि त, नराम्रो आउँदा नि त हेर्ने कुरा आएन नि त। खानेमा पनि अब रक्सी मिल्छ भन्दैमा कुनै पनि अरू पदार्थ पनि छ है त्यहाँनिर होइन, अरू कुन अरू अरू कुराहरू पनि छ जुन चाहिँ हामी कन्टेन गर्न सक्छ त्यसलाई। अनि त्यसमा चाहिँ अब कतिजनाको त्यो के भन्छ त्यसलाई बेयर गर्ने के होइन, कतिजना टलरेन्स, कतिलाई टलरेन्स अफ अल्कोहल एकदमै धेरै खाँदा पनि उसलाई लाग्दैन, कतिलाई गन्धले लाग्छ होइन, त्यस्तो छ।
टलरेन्स। तर
अब हामी यो अहिले सिचुएसनमा भएको कारणले गर्दाखेरि चाहिँ खाएर पाप हुँदै होइन, तर के हो भन्दाखेरि नखानु नै भनेर चाहिँ हामी भन्न चाहिँ पर्छ
त्यसले चाहिँ
एज लाइक अरू मानिसहरूले, not only believers, तर बाहिरको व्यक्ति।
जस्तो लाग्छ। तिम्रो शारीरिक कुराहरूलाई त्यसले बिगार्छ।
त्यही त बुबुले जुन जुन जसरी भन्नुभयो नि, यो त विश्वासीले मात्रै भन्दैन नि त, यो त बाहिरको मान्छेले पनि भन्ने कुरो हो नि त, होइन
ए
तर दाइ
र?
अनि कुनै पनि कसैले पनि खाँदैछ भने त्यो मान्छे चाहिँ फटा मान्छे होइन है। यदि ऊ फटा गरेर हिँड्छ, जस्तै खाएर मातेर फटा गर्छ भने फटाइ हो, तर कतिजना चाहिँ खाएर पनि मजाले शान्त बस्न सक्छ।
त्यही त, त्यही मेरो तर्क थियो क्या। जस्तै अब इभन दो लिएर पनि होइन, लिएर पनि अब हुन्छ, एभरेजमा हेऱ्यो भने धेरै होला बिग्रिएको है, खाएर गर्ने कुरोहरूमा नराम्रो गर्ने। तर we have seen so many people also same time कि लिएर पनि त्यो एउटा नर्मली नै जिउने क्या, I mean like day to day लाइफमा पनि।
okay okay ओके दाइ, यो एउटा यो तर्क म लिन्छु, कस्तो लाग्छ होइन, त्यसलाई म अलिकति साइन्टिफिकली ब्याकअप पनि गर्न जान्छु रिसर्चले होइन।
ओके,
के भन्न चाहिरहेको छु भने नि, रक्सी सेल्फ is not पाप, ओके, त रक्सीले चाहिँ पापतिर डोर्याउँछ,
सही।
या
ओके,
त्यसरी लिएँ मैले होइन। कारण चाहिँ खाएपछि
तर फेरि सबैमा होइन,
what you mean सबैमा होइन भने?
सबैमा भन्नाले जस्तै तिमीले कतिको लिएर जस्तै अब त्यसले लिड गराउँछ भन्नेतिर हो, तर कतिचोटि नगराउनु पनि सक्छ नि त भन्ने हो, सब चान्स मात्रै हो नि त।
तर दाइ यस्तो हो नि त, हाम्रो मानसिक
इभन तिमीले नखाएर पनि त चान्स त छँदैछ नि त
एक्ज्याक्टली।
ए
अब नखाएर पनि अहिले फोन निकाल्नुहोस् त, तपाईँलाई कुलतमा हुन्छ नि, तपाईँलाई नराम्रो कुरा हेर्ने एभ्रिथिङ it's there होइन त।
अरू कुरामा। A तर हामी चाहिँ बढी एम्फसाइज यो खानेकुरामा दिइरहेछौँ क्या।
त्यो Right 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 यसलाई अरू
It's not only there. अनि यसमा पनि मान्छेहरू लागेको पनि परेछ र ब्याकअप पनि भइरहेछ र नर्मलाइज पनि छ होइन, जुन जुन चाहिँ अरू कुरोमा पनि त्यस्तै देखिरहन्छ क्या।
दाइ यही तर्कमा होइन हो, त्यो सही कुरा हो, किनभने खानेकुरामा मात्रै होइन नि त, बाहिर एभ्रिथिङ तपाईँ जे गर्दा पनि दुर्घटना हुने, नराम्रो काम गर्ने, पाप गर्ने चान्सेस स्रोतहरू छन्।
ए
मैले भनेको चाहिँ रक्सी सेल्फ is not पाप, तर यसले लिड गर्नेमा चाहिँ कतिचोटि गर्नु हुन्छ नि, पाप कर्म दुर्घटना हुनेतिर लान्छ। अनि मैले 2022को तथ्याङ्कलाई हेर्ने हो भने होइन, DUI, drinking under
Obviously, DY. Yeah.
ए
influence, अब it could be alcohol or any kind influences होइन, 13,524जना मान्छेहरू चाहिँ डियुआईमा मृत्यु भयो 2022मा, रिसेन्ट नम्बरमा होइन त।
Wow.
युएसको पपुलेसनलाई एभरेज गर्ने हो भने एभ्री 39 मिनटमा एकजना मान्छेको मृत्यु भयो डियुआईद्वारा, Right?
Wow.
यो त मृत्यु मात्रै हो, कति त्यहाँ कतिवटा एक्सिडेन्ट भएर बिजोग भएकोहरू।
घाइते भएको, प्रपर्टी ड्यामेज भएको धेरै छन्,
ए
Disable, yeah.
right? So this is big number, 13,000 people भनेको 13,000 क्लोज टु झन्डै 14,000 मान्छे होइन त।
A ए
Without DUI चाहिँ हेर त कति हुँदो रहेछ एक्सिडेन्ट,
ओभरअल ड्रग युज गरेर बित्ने त धेरै हुन्छ होला विदाउट डियुआई।
होइन? विदाउट चाहिँ विदाउट डियुआई मात्रै एक्सिडेन्ट कति हुँदो रहेछ भने।
ए, एक्सिडेन्ट मात्र we'll talk on that. तर मैले चाहिँ के भन्न खोजिरहेको छु भने
किनभने त्यसलाई हेरेर त लिनु चाहिँ धेरै नराम्रो हुन त। यो देशमा लिनु त, लिएर डियुआई पर्नु त लास्ट नै खतम हो, किनभने यो रेकलेसमा गइहाल्छ नि त, होइन, कुदाउँदाखेरि त, होइन।
ए, एकदमै रेकलेस ड्राइभर भयो। ए।
मैले भन्नु खोजेको चाहिँ अब एल्कोहलले एउटा यो यस्तो खालको तत्त्व, यस्तो खालको पदार्थ हो कि यसले चाहिँ हाम्रो माइन्डलाई अल्टर गर्छ क्या दाइ। नर्मल व्यक्तिहरूको दिमागलाई चाहिँ अल्टर। मैले कतिचोटि मेरो एक्सपिरियन्सद्वारा देखेको छु होइन, that person होइन, I have seen him नखाएको बेला गर्दै like he comes completely साधारण,
काम।
Oh yeah.
but as soon as he has like a point, अलिकति एक घुन्की खाएपछि नि त्यो मान्छे it just become like different person.
Even the smell will make him like
So that's what I'm saying. That's what I'm saying. Even littlest of alcohol जब मान्छेको शरीरमा पस्छ नि, it has influence. अनि जस्तै खाने मान्छे, रेगुलर खाने मान्छे, कम्ती खाने मान्छे, धेरै खाने मान्छेको दिमागमा चाहिँ असर पर्छै पर्छ।
त्यो चाहिँ एकदमै एकदमै एकदमै।
So I've seen it first hand नै मैले चाहिँ होइन। अनि अब आफ्नो हातमा छ यो एसेस गर्ने कसरी हो होइन। तर मेरो पुस चाहिँ, मेरो बुझाइ चाहिँ म चाहिँ यसरी लिन्छु कि it is bad for your health होइन, it's bad for your soul and it's bad for your overall emotional and physical well-being. यसरी लिन्छु म चाहिँ।
ए, I think consume नगर्दा चाहिँ धेरै नै हाम्रो शरीरमा, लाइक शरीरको अङ्गहरू मात्रै हेल्दी नभएर मेन्टलिटी पनि एकदमै हेल्दी चाहिँ हुने सम्भावना हुन्छ। अब कतिजनाको हेल्दी हुने जस्तै
हेल्दी कि अनहेल्दी हो?
नलिँदाखेरि
कन्ज्युम नगर्दा,
नलिँदा ए लिँदा बुबुले के भनेछ?
कन्ज्युम नगर्दा अरे क्या, कन्ज्युम नगर्दा, किनभने I have seen, उसले भने जस्तै कन्ज्युम गरेको मान्छे, जस्तै तिमीले भन्यौ, नमात्तिकन उसले हरेक दिन कन्ट्रोल गरेर उसले कन्ज्युम गर्दा पनि उसको थट गर्ने प्रोसेसहरू, उसको हरेक कुराहरू गर्ने कामहरूको प्रोसेसहरू हल्का त्यसमा चाहिँ चेन्जेस आउने चाहिँ डेफिनेटली हुँदो रहेछ। जस्तै कतिको सार्प माइन्डेड मान्छेहरू चाहिँ खाने बानी गरे पछाडि even though that person can control, like literally हुन्छ नि, एक प्याक खाएर नमातिकन आरामले होइन चिलमा बस्ने, तर उसको त्यो वर्षौँ वर्षौँ त्यस्तो हुँदै गए पछाडि चाहिँ एक प्याकमै रहे तापनि उसको त्यो थट प्रोसेस र उसको त्यो वर्किङ प्रोसेसहरू चाहिँ चेन्जेस आउने चाहिँ त्यो चाहिँ डेफिनेटली नै हुन्छ।
म I don't know, त्यो जुन सर्मन सुन्दै जाँदाखेरिको I don't want, अब जस्तै मान्छेहरूले यो के अरे कन्ज्युम गरोस् भन्ने मेरो पनि त्यो भनाइ त होइन, तर हामीले चाहिँ लास्टै नराम्रो तरिकाले हेर्छौँ क्या त्यो व्यक्तिहरूलाई, दृष्टि चाहिँ त्यस्तो भइदियो
हाम्रो हो।
ए
होइन। अनि त्यो चाहिँ गलत हो कि टोटली गलत देख्छु क्या, एज अ बिलिभर्सहरूले बुझ्नुपर्ने चाहिँ।
अब सरी, तिमी भनिहाल।
यसलाई एउटा एड गरिहाल्छु। किन चाहिँ यो म दुई तर्क लिन्छु है दाइ ल।
Okay.
हाम्रो इस्टर्न कन्ट्रिजहरू र वेस्टर्न कन्ट्रिजहरू, अघि हामीले यहीँबाट त यो सुरु भएको होइन त।
ए,
इस्टर्न कन्ट्रिजहरूमा चाहिँ हामी जति पनि गर्ने कुराहरूलाई चाहिँ अलिकति धेरै पाराले जजमेन्टल पाराले हेर्छौँ क्या दाइ, compare to the western part of the यता युरोपियन अमेरिकन कन्ट्रिजहरूतिर चाहिँ तिमी जस्तै जे गरे पनि we love you होइन, परमेश्वरले
I see.
इन्डिभिजुअलिटीमा।
इन्डिभिजुअलिटीमा उसको स्वतन्त्रतालाई रेस्पेक्ट गर्छ क्या हामी। त्यो चाहिँ डिफ्रेन्स जस्तो लाग्छ मलाई। नेपाल अब इस्टर्न हाम्रो इन्डिया एसियनतिर चाहिँ अब केही गऱ्यो भने त खराब व्यक्ति हो, रक्सी खाइस् त मर्छस् यो खाएरै डाइरेक्ट भन्छौँ हामी। तर अमेरिकामा चाहिँ अब कतिचोटि पास्टर्सहरूले पनि होमलेसहरूलाई बोलाउँदा we accept you, come to us होइन, will get you help भन्ने खालको एकपल्ट त्यो एप्रोच डिफ्रेन्स हो क्या दाइ। सिधै पाप भनेर त नर्क जान्छस् भन्नुको साटो यहाँको डिल गर्नेहरू एप्रोचहरू डिफ्रेन्ट छ। अनि साथसाथै अब अमेरिकामा प्रिभिलेज चाहिँ के छ भने we have स्रोतहरू हुन्छ नि, ती त्यस्ता व्यक्तिहरूलाई हेल्पहरू गाइडेन्सहरू गर्ने साधनहरू छन्। त्यो डिफ्रेन्स जस्तो लाग्छ होइन त। त्यही भएर चाहिँ हाम्रो नजरिया छ नि जति नै हेर्ने, त्यसरी हाम्रो इन्फ्लुएन्स भएको जस्तो लाग्छ।
यो टोटल्ली लाइक यो अहिले हामीले के कुरा गरिरहेको छौँ भने यो चाहिँ not only हामीभन्दा, हामी 35 लागिसक्यो होइन, 35देखि लागि 50 वर्षको मानिसको कुरा गरेको होइन, अहिले हामीभन्दा जवान युथहरूले पनि यस्तो सोचाइमा छ क्या। जस्तै चाहिँ बिलिभर्सहरूको कुरा है, जस्तै कसैले खाइदियो भने, पान खाइदियो भने, इभन पान चुरोटहरू खाइदियो भने चाहिँ पाप गरेले भन्ने कुरोहरू छ।
तर अब
यो सेइङ आउँछ नि, ओ क्रिस्चियन भएर नि खाएर।
ए क्रिस्चियन भएर पनि।
अब किनभने यो त फेरि अरू बाहिरको व्यक्तिहरूले पनि भन्छ क्या, किनभने त्यही उहाँहरूले सुन्दै आएको, बाहिरको जस्तो पुरानो उहाँहरूले पहिल्यैदेखि सुन्दै आएको क्या।
ए मेरो भान्जो कि इसाक होइन, is only like 15 16 अहिले होइन, 16।
Yeah.
अनि उसले पनि मैले कति कुरा गर्दाखेरि "You're Christian, why you doing or why you saying that?" भन्ने टाइपको कुरा मसँग गर्छ होइन। अनि I have to reflect back कि मैले what did I just say or what did I just do? अनि रिफ्लेक्ट गर्दाखेरि लाइक मैले महसुस गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म विश्वास लागेको चाहिँ सायद मैले वचनको विरुद्धमा गएर केही बोले गरेँ पनि होला होइन, तर त्यो मलाई अनुभव भएन। तर उसले भन्यो है, यस्तो कुरोहरू चाहिँ नर्मलाइज भएको छ र अनि उनीहरूले देखे, even like he's only 16, man. अब ऊ चाहिँ सानो बच्चामा युएस आएको र पनि उसलाई चाहिँ त्यो इस्टर्न त्यो उयो थट्स प्रोसेसहरूले चाहिँ अझै पनि क्याप्चर गरिरहेको छ होइन। अनि
न I mean यहाँ पनि त्यस्तो त्यो कुरा हुँदो रहेछ। जस्तै not only 16 भने हाम्रो सोया कति होला?
ऊ त यहीँ जन्मेको नि होइन।
Yeah, even she also talking त्यो कन्सेप्ट बोल्छ जुन चाहिँ मसँग है कोही बेला कतिवटा कुरो गर्दा, अरे तपाईँ त क्रिस्चियन हो त भन्ने। यो चाहिँ कस्तो छ भने अहिलेको I think मलाई लाग्छ स्कुलहरूमा पनि क्रिस्चियनहरू चाहिँ लाइक अलग्गैको छ है, छट्टै छ है त्यो खालको concept.
अनि set apart from the world भन्ने छ छन चाहिँ।
त्यो छ, त्यो कन्सेप्ट पसेको छ।
ए
तर मिसिङ पोइन्ट चाहिँ कस्तो छ भने क्रिस्चियन्सहरू चाहिँ उनीहरू जस्तै नर्मल मान्छे हो है हामी पनि होइन। इभन दो हो हामी क्रिस्चियन छौँ, तर हामी एज अ क्रिस्चियन भएर चाहिँ सबै पर्फेक्टली ट्याक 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 गर्ने होइन, उनीहरूले सोचे जस्तो ठक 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 हुँदैन कतिचोटि हाम्रो डे टु डे लाइफमा हुँदैन। अनि त्यही भएर त गस्पेलको सो इम्पोर्टेन्ट जस्तो देख्छ क्या तिनीहरू सेम टाइम बुझाउनु उनीहरूलाई। जस्तो हामी राम्रो व्यक्ति भएको कारणले चाहिँ के अरे स्वर्ग जाने अथवा प्रभुले हामीलाई प्रेम गरेको भनेको होइन क्या। हाम्रोमा त्यो फल्ट देख्नु, फल्ट हुन्छ नि जब अब अथवा पाप गरी पठाउँछ अथवा के गरेर नि, यो चाहिँ हाम्रोमा हुन्छ है। त्यही भएर चाहिँ हामीलाई येशू निड भएको हो, हामीलाई प्रभु चाहिन्छ भनेर बुझाउनु चाहिँ साह्रो इजी लाग्यो जस्तो लाग्छ मलाई कोही बेला क्या।
ए डेफिनेटली I think हामीले त्यसरी नै अप्रोच गर्नुपर्छ लाग्छ। जस्तै कतिचोटि चाहिँ हामी यसलाई नर्मलाइज गरेर हामी we don't tell them anything, we just let it go, अरे फुच्चे भन्ने टाइपले होइन, त्यतिकै हामी छोडिदिन्छौँ कि। तर जसले पनि यसरी अप्रोच गर्दैछ भने, यसरी भन्दैछ भने चाहिँ that person should also know कि यो चाहिँ उसले कुन आधारमा अलरेडी अब हुन्छ नि, उसको त्यो रिचुअल अब कल्चरली हुर्किएको कारणले गर्दा यसरी भन्दैछ। तर उसलाई चाहिँ त्यहाँदेखि उता चाहिँ भन्दाखेरि पनि उसलाई याद आओस् के, ओके मैले चाहिँ अहिले भर्खरै रङ भने भन्ने टाइपको क्या। किनभने हामीले पहिला पहिला पडकास्टमा हामीले धेरैचोटि बोलेको छौँ कि परमेश्वरले उहाँको धार्मिकता चाहिँ हामीमा हालिदिनु भएको छ, त्यही कारणले त हामी बाँचेका हौँ। संसार जस्तो छ हामी पनि त्यस्तै थियौँ होइन, तर अहिले चाहिँ उहाँले हामीलाई उहाँको धार्मिकता हालिदिनु भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ धार्मिक जनहरू भनिएको छ, हामी त्यसमा छौँ, त्यसैले चाहिँ हामी संसारदेखि फाल्टै छौँ है भनेर भनेको। तर यसको मतलब यो होइन कि फेरि हामी संसारमा छैनौँ भन्ने कुरो होइन, हामी संसारमै हुनुपर्छ नमरुन्जेलसम्म होइन, शरीरमा नमरुन्जेलसम्म हामी यहीँ छौँ र हामी यहाँको कुराहरूमै हामी गुलमुल भइरहेको हुन्छौँ। कि त अर्ली के अरे क्रिस्चियन्सहरूले जस्तै होइन, मङ्कहरूले जस्तै हामी कि त सिटीदेखि भागेर एउटा गुफा बस्नु या गुफा बस्नु पऱ्यो, मङ्क्स हुनु पऱ्यो होइन।
जङ्गल पस्नु पर्छ कुनै तिनीहरूलाई कुनै के भन्छ एउटा वर्ड दिएको होइन। मङ्क्सहरू चाहिँ जस्तो कस्तो भने इभन मोनास्ट्रीहरूमा गएर लर्निङ गर्ने लर्न
त्यो त पछि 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 मोनास्ट्री उनीहरूले बनाउनु थाले।
तर जुन बुबुले भनेको जुन जङ्गलै पस्नेहरूलाई चाहिँ अर्कै वर्ड दिएको छ क्या, एउटा वर्ड छ क्या
ए ओके ओके, अनि त्यो कुराहरू छैन। त्यसैले हामीले I think अब यसरी हामीले मनन गर्दै गर्दै यस्तो कुराहरू हामीले पाइरहेको छ भने यो कुराहरूलाई चाहिँ हामीले बिस्तारै इभन लाइक हाम्रै उमेरको र हामीदेखि सानो युथ भाइहरूले पनि अनि सानो बच्चा चिल्ड्रेनहरूले पनि भन्दैछ भने उनीहरूलाई अहिलेदेखि नै यसलाई चाहिँ उनीहरूको पास्टरले भन्दै हुनुहुन्थ्यो नि त्यो वचनमा, म चाहिँ यहाँनिर तिमीहरूलाई माइन्ड चेन्ज गर्न आएको होइन है, तर माइन्डमा चाहिँ यो विचारहरू हाल्नलाई आएको है भने जस्तै त्यो विचारहरू चाहिँ हामीले हालिदिन थाल्नुपर्छ जस्तो लाग्छ क्या।
सोच्ने उनीहरूलाई पनि कम्पेल गराउने।
ए
Yeah, that's true.
त्यो
I mean त्यो अब जस्तै हामी अब उनीहरूको कन्सेप्टमा कस्तो हुन्छ, क्रिस्चियनहरू चाहिँ पर्फेक्टली जिउने भन्ने हुन्छ नि त। तर when they saw that fault, अनि हामी लुकेको जस्तो गर्छौँ क्या त्यो उनीहरूले देख्दाखेरि। तर we have to tell them कि कतिचोटि चाहिँ it's not like या पर्फेक्टली त होइन, तर त्यतातिर हाम्रो लम्काइ मात्रै हो होइन।
We're vulnerable भन्ने कुरा।
It's not like perfection, it is direction भन्छ क्या त्यो भनाइ छ एउटा। पर्फेक्सनमा हामी जिरहेको हुँदैनौँ, तर जिउनु पर्ने चाहिँ हो, कमान्ड त त्यो हो। तर हामी त्यो पर्फेक्सनमा नजिँदै जिरहेको हुँदैनौँ, तर डिरेक्सन चाहिँ त्यो हो र त्यसमा हामी लम्किरहेको छौँ। अनि हामी पनि सबै हामी एउटै हौँ, तर हाम्रो एउटा फेथ चाहिँ येशूमा चाहिँ अडिएको छ। अघि बोल्यो भने जस्तै सुसमाचारमा जुन चाहिँ उहाँमा भरोसा राख्यौँ भने चाहिँ हाम्रो त्यो उद्धार छ भन्ने कुरो हो।
ए
किनभने ए तिमीहरू चाहिँ फाल्टो हो होइन, हामी राम्रो हो भन्नु थाल्यो भने चाहिँ त्यो चाहिँ सुसमाचार लास्टै कुसमाचार भइदिन्छ।
सुसमाचार मात्रै नभएर हामीले परमेश्वरको वचनलाई नि एगेन्स्टमा गएको हुन्छ कि, किनभने लभ your neighbour भनेर भनेको कुराहरू छ होइन, लभ your enemy भनेर भनेको छ।
लभ चाहिँ बुबुले त्यो ठ्याक्कै भन्दाखेरि लभ कतिखेर हुन्छ भने जब हामीलाई थाहा हुन्छ नि म चाहिँ सिनर हो भनेर, त्यसले आफूलाई हम्बल गराउँछ क्या। उनीहरू पनि त्यही हो, म पनि त्यही छु है, एउटै पेजमा राख्छ क्या। We are not like यति माथि छौँ हामी, अरू तल है भन्ने खालको त्यो सोचाइ आयो भने त बर्बाद हुन्छ।
त्यो त घमण्डले भरिहाल्छ नि।
होइन, मेरो अलिकति यो ब्याक ट्रेस गर्दाखेरि नि, जस्तै अब हामीले यो गर्ने खाने बोल्ने कुराहरूमा होइन, कोही अन्य विश्वासी नभएको भाइ बहिनीहरूले मलाई सोध्यो भने चाहिँ म यस्तो, मलाई यो खालको सोचाइ हुनु गलत हो या सही हो, मलाई हेल्प मी अन्डरस्ट्यान्ड this होइन। मलाई कसैले मलाई होइन कसैले चाहिँ हेल्ड एकाउन्टेबल गर्दैछ होइन, तपाईँ क्रिस्चियन हो, तपाईँले यस्तो बोल्नुहुन्छ यस्तो गर्नुहुन्छ भन्दा चाहिँ we need to reflect on that क्या।
सक्छौँ कि त हेल्प गर्नु।
ओहो, he's holding me, he's giving me high regards in terms of हुन्छ नि, उसको त मेरोमा त उसले मलाई हेर्ने नजरिया त डिफ्रेन्ट रहेछ भन्ने खालको सोचाइ पनि हुनुपर्छ जस्तो लाग्छ क्या। कसैले भाइले आएर चाहिँ त क्रिस्चियन हो, तैँले त यस्तो बोल्नु यस्तो खानुहुन्छ भन्दैछ भने ओहो उसले त लागेको रहेछ, हामीले त गर्दैनौँ भने हामीलाई हामी सेट अपार्ट भन्ने त्यो एक प्रकारको लिनुपर्छ जस्तो लाग्छ क्या हृदयमा।
एउटा एक पार्ट त्यो छ होइन, जस्तै ओ या अभियसली त्यो रियलाइज हुन्छ हुन्छ। जस्तै अघि बुबुले आएर बुबुले फरगट गर्यो भने चाहिँ मैले पनि मेरो निजहरूसँग गफ गर्दा गर्दा कसलाई मैले त्यो फल्ट बोल्छु अथवा पाप बोल्छु अथवा रङ रुट गरी पठाउँछौँ हामी होइन।
गरी पठाउँछु।
अनि त्यो रियलाइज हुन्छ। तर इन अ सेम टाइम हामीले उनीहरूलाई त्यो यस्तो पनि देखाउनुपर्छ जस्तो लाग्छ, हामी पनि स्ट्रगलिङै हो, त्यो सबै राम्रो छ भन्ने होइन होइन। जस्तै तिमीहरूले जहिले त्यो मैले अघि भने नि, यदि कसैले हामीलाई पर्फेक्सनमा हेर्छ भने नि हेरिरहेकै हुन्छ। अघि तिमीले त्यो लेन्स भन्छ नि, हामी त्यो डाँडामा बसेर हेरिरहनै रहेको हुन्छ र हामी मेन्टेन गरेर बसिरहेको हुन्छौँ।
Yeah, magnified. अनि they looking for the sleep.
ए अनि स्लिप देखाउँदा देखाउँदाखेरि चाहिँ हाम्रो रेस्पोन्स कस्तो हुनुपर्ने, या हामीलाई थाहा हुन्छ या म स्लिप भयो भनेर, त्यो पनि इग्नोर त गर्नु भएन, एक्सेप्ट गर्नुपर्छ।
ए
तर इन the same time हामीले त्यो अर्को पार्ट पनि जुन हामी त्यो एउटा भन्छ नि, इन the same time हामी राइचियस पनि हो, इन the same time हामी सिनर पनि हो।
त्यसलाई पनि एक्नोलेज चाहिँ गर्नु जरुरी छ।
त्यो चाहिँ उनीहरूले बुझिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ क्या।
त अनि
डेफिनेटली
नभए जहिले पनि एट्याक गर्छ त्यो मान्छेले, त्यो भनेन भने।
हो, मलाई यस्तो लाग्छ कि यही सन्दर्भमा एउटा अब गस्पलिङ अपर्च्युनिटी पनि बन्नु सक्छ हुन्छ
हो।
अब या
नि, या यो कतिवटा यस्तो
ए
मैले त्यसरी नै गएँ जस्तो लाग्छ। अब त्यो सोयाले बुझेँ कि बुझेन त्यतिखेर सानो छ होइन। अनि त्यो मैले त्यो रङ तरिकाले उसलाई त्यसरी कतिवटा कन्सेप्ट बोल्दाखेरि अनि भरे लास्टमा गएर येशूको निड हामीमा छ त्यही भएर भन्ने कुरोहरू देखाउनै खोजेको जस्तो लाग्छ मलाई।
किनभने हामी आफैमा आत्मबल, हाम्रो आत्मबलले त हामी केही पनि गर्न सक्दैनौँ होइन।
किनभने यदि त्यस कतिचोटि चाहिँ हामी के हुन्छ नि, हो त म क्रिस्चियन हो, यसले त मलाई देखायो, अनि त्यसले के देखाउँछ भने ए त्यसो नभन् मलाई दूर दूर गर्नु खोज्छौँ क्या।
ए
अनि होइन कतिचोटि चाहिँ यो अर्को कुरा फेरि फ्लिप साइड चाहिँ के पनि हो भने चाहिँ गरिरहेछ क्रिस्चियनले गलत गरिरहेछ, अन्य विश्वासी अथवा बिलिभ नगर्नेले अरे किन गरेको भन्दाखेरि चाहिँ ए it's okay भनेर ब्लेम लिनुहरू
ए
No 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 yeah in the same time हामीलाई त्यो रियलाइज उनीहरूले देखाएकै हो,
पनि गलत हो फेरि। राइट
ए
राइट
त्यसलाई त लिनै पर्छ। अनि त्यसको साथसाथै अब हामी अब कसेज भन्यो नि त मेन्टेन त गर्न खोजिरहेकै हुन्छौँ होइन।
राइट
जसले मेन्टेन नगरेर लथार हिँड्छ भने त अब I don't know होइन, वास्तव पनि हुँदैन।
उसलाई कहिले पनि वास्तै हुँदैन नि त्यो कुरामा त।
होइन ए प्लिज
या I think तिमी के भन्नु? या अघि चाहिँ मलाई दिमागमा आइरहेको चाहिँ अब हामी यसरी हामी यति धेरै कुरा गऱ्यौँ होइन, तर यो कुराहरूलाई चाहिँ हामीले अब चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि हामीले कसरी के गर्ने होइन, कस्तो गर्दाखेरि हामी राइचियसमा जान्छ भन्दा पनि जब पनि हामीले when we focus हाम्रो सबै ध्यानहरू चाहिँ वचनमा अनि वचनमा रहेर हाम्रो माइन्डहरूलाई चाहिँ हरेक दिन हरेक समय रिन्यू गर्नेमा हामी फोकस धेरै गऱ्यौँ भने होइन, हाम्रो त्यो लेन्स चाहिँ त्यसमा बाइबलको वचनद्वारा चाहिँ हामीले रिन्युइङ यो माइन्डमा चाहिँ हामीले फोकस गऱ्यो भने चाहिँ त्यो जुन गर्ने व्यवहारहरू हुन्छ नि त्यो चाहिँ अटोमेटिकली नै प्रेजेन्ट अरू देखिने कुराहरू जस्तो लाग्छ क्या। हामी त्यसो गर्नु थालेपछि चाहिँ we don't like we will not focus on our behavior के।
या अब सही, अब बिहेभियरलाई हामीले
फोकस गऱ्यो भने चाहिँ माइन्ड चाहिँ कहिले पनि परिवर्तनमा चाहिँ नजाने के।
फोकस गऱ्यो भने या I mean कस्तो ओ यो मैले गरेँ, यो मैले गरेँ होइन, आज मैले प्रार्थना गरेँ, अब पहिला त्यो गरेन है मैले ला होइन।
ए या या
That's the same. अब म स्टोरी त्यो मार्टिन लुथरको स्टोरी सुन्छु कतिचोटि ब्याक टु ब्याक।
ओ या मैले नि सुनिरहेको
उनीहरूको समयमा अहिले पनि हामी मुभीहरू त देख्छौँ नि क्या त, फादरलाई गएर आफूले भन्नुपर्छ नि आफूले गरेको पापहरू।
थिएँ। ए
यदि हामीले साँच्ची नै बाइबलको लजहरूलाई राम्ररी हेऱ्यौँ भने नि, so many sin we did doing क्या इन the same time. अनि त्यसलाई त्यो थाहा हुँदै गएपछि चाहिँ गएर भन्दै गएपछि अनि लुथर चाहिँ लुथरको त्यो पार्टले मलाई के सिकाउँछ भने त्यो दुइटै पार्ट जुन चाहिँ त्यो बर्डन हुन्छ नि त्यो हे सबै के अरे अस्ति हामीले
बोझले थाकेका मान्छे,
बोझले थाकेका र
don't do that,
ए
त्यो सबै थाकिएको भनौँ न, हे सबै थोक र के भन्छ थोकले
ए बोझले थाकेकाहरू हो।
त्यो चाहिँ त्यो लुथरकोमा एक्युरेटली लाग्छ क्या जस्तो लाग्छ। किनभने यदि हामी जस्तै वर्कमा बेसमा क्यारेक्टरमा अघि बोल्यो भने बिहेभियरमा बढी फोकस गरेर र ठकठक गर्नु थालेर त्यसमा भर पर्ने हो भने चाहिँ त्यो मान्छे थाक्छ क्या।
डेफिनेटली।
त्यो मान्छे थाकेर हो त्यो कहाँ, त्यही भएर लुथरले कतिवटा ठाउँमा भन्थ्यो अरे क्या, रिसाउँथे आफ्नै परमेश्वरलाई, कस्तो परमेश्वर या भन्ने खालको
तर सबै चाहिँ थाक्दैन नि फेरि।
सबै छिन् भन्नाले
जसरी लुथर चाहिँ जहिले पनि वचनलाई महसुस लाइक हुन्छ, वचनमा धेरै फोकस भएको कारणले गर्दाखेरि उसले चाहिँ जब पनि फेरि फादर्सलाई आफ्नो सिनको कुराहरू भन्न गयो, उसलाई चाहिँ फेरि पनि नयाँ भनेन होइन, त्यो हिजो जस्तो थियो त्यसमा अझै थप्दै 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 होइन।
त्यो सेम
अरू मानिसहरूले चाहिँ आज भन्यो ओके I'm clean, भोलि नयाँ भयो भने त्यो नयाँलाई मात्रै राखे।
नो। त्यही भएर त लुथरको चाहिँ कस्तो भने he wants to do every one क्या।
Like is so sincere.
त्यो किन भन्दाखेरि पनि सिन्सियर भन्दा पनि ऊ चाहिँ लको स्टुडेन्ट्स हो भनेर भन्दैछ क्या।
या
ल स्टुडेन्ट्स भन्नुको मतलब नियमलाई त्यो व्यक्तिलाई थाहा हुन्छ कुन पाप हो भनेर।
ल पढ्दै गरेको यो
कुन गलत सही।
अनि या त्यो समयमा सानो सानो कुरा पनि पाप भइदिइरहेछ क्या अब, अनि हुन त पापै पनि हुन्छ कतिवटा। अनि उसले त्यो गर्दा गर्दा चाहिँ टु मच टायर्ड क्या। अनि जब कि त्यही भएर त उसले जुन उसको रिफर्मड आएको कारण चाहिँ कहाँबाट भन्दा त्यही अस्ति हामीले त्यो के अरे रोमी 1:17 हामी हो कि 17 कि 18 क्या त, just live by faith alone भन्छ नि, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ।
या 17मा
जब त्यो वचनलाई उसले पायो भन्छ नि, त्यसको मिनिङको बुझ्यो भन्छ नि, त्यसले स्वर्गै खुलिएको जस्तो फिल भयो भन्छ क्या। He don't have to go every time त्यो फादरलाई गएर मैले यो गरेँ, मैले यो गरेँ होइन।
यहाँ चाहिँ फादरहरूको पनि एउटा सिन मैले महसुस गरेको थिएँ क्या।
के चाहिँ
अब मार्टिन लुथरको त अब त्यो के अरे उहाँलाई आफैलाई नै बर्डन फिल भएको छँदैछ होइन, त्यसले नै उहाँलाई वचनमा फेरि ल्याएर होइन परमेश्वरसँगको नजिकता त्यो दृश्यलाई हामी अहिले देख्छौँ। अर्को दृश्य चाहिँ त्यति बेलाको फादरहरू चाहिँ अरे यार मार्टिन आउने बित्तिकै why are you here होइन, मार्टिन कति आएको त्यही पाप किन लिएर आइरहेछ तिमी भन्ने टाइपले उनीहरू पनि लाइक हुँदैन नि, वाट्स गोइङ अन, लाइक राम्रो लाइफ जिउ न तिमी, किन बराबर त्यही मात्रै लिइरहेछौ जिरहेछौ भन्ने कुरोहरू चाहिँ गरेको कुरा देखेँ मैले त्यहाँनिर।
कति आएको
अनि it's like
I mean उसले त्यो महसुस भएर त गएको हुन्छ, त्यो गिल्ट फिल भएर त गएको हुन्छ त्यहाँनिर।
ए
अनि उसले देखि त्यही भएर त उसले अरे हर दिनका दिन पापको त काउन्ट त आज 5वटा भन्यो भने भोलि 6वटा बढ्दै बढ्दै गएको गएको क्या भन्नुपर्ने। अनि यो त डजन्ट मेक सेन्स, लाइक कहिलेसम्म गर्ने यो। तर जब त्यो उसले त्यो पद पायो भन्छ नि, just live by faith alone,
1:17
धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भने त्यसले चाहिँ के भन्छ भने ओहो अब मैले गरेको पापहरू कहाँ कुनै ठाउँमा लेखेको छ क्या, पास्ट प्रेजेन्ट एन्ड फ्युचरको पाप चाहिँ येशू ख्रिस्टमा खनाइयो।
जस्तै
अनि त्यो भन्दाका फेरि गरेको गर्नु भनेको होइन है फेरि, तर त्यो मेरो फ्युचरको पापहरू नि उहाँमा खनायो भन्छ क्या।
त्यो साथसाथै अब अरू वचनहरूले भन्दछ नि त, जब पनि परमेश्वरमा हामी हिँड्छ भने हाम्रो गर्ने शैलीहरू चाहिँ परिवर्तन हुन्छ, वचनद्वारा हामी हिँड्छौँ।
या ट्रुली अब किन भन्दाखेरि अब उहाँले हामीलाई त्यो नयाँ रिन्यू गर्नुको कारण पनि त त्यसमै असल कामहरूमा हामीलाई जोड दिनु हो नि त, त्यसमा बढोस् भन्ने कुरो हो नि त, त्यहीँ छ। अनि न्यू बर्थ हुनु नै, न्यू रिन्यू माइन्ड हुनु नै, माइन्डै चेन्ज हुनु नै, जब येशूले गरेको कुरोहरूमा प्रेम बढ्दै जानु हो क्या, हो यो सही हो, यो गलत हो, यो गर्नुपर्छ, यो गर्नु हुँदैन।
त्यो पेनेन्स र रिपेन्टेन्सको फेरि भन्दै नि त,
के मैले गलत एक्सन गरेँ क्या?
अनि दामी भने मैले अब त्यसको क्लिप बनाएर पनि हालेको थिएँ होइन हाम्रो च्यानलमा।
ए अँ मैले देखिरहेको थिएँ। I think म त्यो दिन कति उयो गाह्रो भइरहेको थियो क्या, त्यही ब्रो के अरे जन हक्सले नै एक्सप्लेन गरिरहेको थियो त्यो, किनभने के अरे यता क्याथोलिकहरूले त्यसलाई धेरै लिन्छ क्या पेनेन्सलाई, लाइक मेकअप गर्ने कुरोहरूमा क्या।
त्यसलाई
अनि which is not only Catholic, अरू सबै धर्ममा पनि त्यो देखिन्छ नि त। तर रिपेन्टेन्स भन्नु चाहिँ चेन्ज अफ माइन्ड भन्छ क्या। जस्तै मैले गरिसकेँ त्यसको मैले कभर गर्नु सक्दिनँ, तिमीले एउटा पाप गरिसके त्यसको ज्याला भोग्नै पर्छ क्या।
स्वीकार्नु।
जस्तै कोर्टमा गएर पाप गर्यो होइन, त्यसको तिमीले ज्याला भोग्नै पर्छ क्या, होइन त्यसलाई मेकअप गर्ने केही छैन। जस्तै डियुआई पारे अरे, त्यसलाई मेकअप गर्ने केही छैन, नो you have to त्यो उयसको गर्नै पर्छ, त्यसको त्यो के भन्छ चार्ज त लिनै पर्छ उसले।
Yeah, retributions.
So या त्यो चाहिँ जस्ट यता बाइबलमा त्यो यस्तै खालको कन्सेप्ट हो क्या।
एक्सनको कन्सिक्वेन्सेस।
सो हामीले पाप गऱ्यो भने त्यसलाई मेकअप गर्ने पेनेन्स जुन चाहिँ म के गरौँ गरेर चाहिँ त्यसलाई कभर गर्ने खालको कुरो छैन क्या बाइबलमा। You did it, तर अब त्यसलाई चाहिँ रिन्यू, अब माइन्ड चेन्ज भएर चाहिँ बिस्तारै अब जस्तै गरेको चाहिँ हाम्रो प्रभुमा गएको छ, अनि प्रभुलाई धन्यवाद दिनु, अनि फेरि गर्नुदेखि चाहिँ तिमीहरू अलिक ब्याकअप हुँदै जानु भन्ने कुरो हो।
यसको अब म अलिकति बोल्नु पऱ्यो, I think अलिकति अफ टपिक हुन्छ होला, तर आज हामी ऱ्यान्डमली पनि बोलिरहेको छौँ। तर हिलिङको बारेमा अस्ति हामीले प्रेयरको बारेमा अब आउने पडकास्टमा हामी बोलिरहेका छौँ। अस्ति पास्ट I think अब अस्तिको पडकास्टमा आउनेछ होइन प्रेयरको उयो हाम्रो पडकास्ट।
Next पडकास्टमा।
त्यसमा चाहिँ हामीले हिलिङको एकदमै धेरै चर्चा गरेको थियौँ। अहिले यो के अरे रिपेन्टेन्स र पेनेन्सको कुरा आउँदै गर्दाखेरि चाहिँ ऋणको कुराहरू छ नि त होइन। परमेश्वर येशू ख्रीष्टले हाम्रो निम्ति चाहिँ त्यो जुन ऋण हाम्रो लागि दिनुभएको छ त्यो ऋण चाहिँ हामीले उहाँलाई कहिल्यै पनि तिर्न सक्दैनौँ होइन, या मेकअप गर्न सक्दैन भन्ने कुरो हो।
सक्दैन, मेकअप गर्न सकेन,
त्यसमा चाहिँ त्यो हिलिङ के भन्छ, claim it and name it and claim it र अनि फेथ मुभिङ फेथ के अरे फेथ हिलिङ मुभमेन्टहरूको के वचन मैले सुन्दै गर्दा चाहिँ उनीहरूले के भनिरहेको थियो भने I was like so surprise, what भइरहेको थियो कि he was saying कि येशू क्रिस्टले कलवरी क्रुसमा हाम्रो लागि डेट तिरिसकेको छ, हामीले तिर्नु पर्दैन भनेर होइन।
name it and claim it मुभमेन्टहरू के भनिरहेको छ
त्यसैले चाहिँ हामी चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ, सबै कुरोहरू चाहिँ हामीलाई चाहिँ हिल हुन्छ। तर यदि तिमीले विश्वास गर्नु सकेन भने तिम्रो कुरोहरू चाहिँ तिम्रो हिलिङहरू चाहिँ तिमीलाई प्रस्पेरिटिजहरू चाहिँ आउन सक्दैन
कहाँ अब बाइबलमा कहाँ लेखेको छ जस्तै अब उहाँ मर्नुको कारण चाहिँ हामीलाई प्रस्पेरिटी दिनु, धनी बनाउनु होइन।
भनेर। त्यही त। ए अनि म त छक्क परेँ कि, अनि I was like
It's all like eternal लाइफको बाइबलमा धेरै देख्यो भनेको हाम्रो पापको ज्याला लिनुभएको कलवरी क्रुसमा।
पाप।
अनि यस हामी उहाँले जुन मृत्युलाई विजय लिनुभयो, अनि त्यो मृत्युलाई विजयमा त्यसमा हामी विश्वास राख्छौँ भने चाहिँ हाम्रो पनि एक दिन त्यो मृत्युबाट हाम्रो पुनरुत्थान हुन्छ भन्ने कुरो।
यहाँ अलिकति क्लज चाहिँ म हामी बोलिरहेको छ होइन, अब रिफर्म होइन, सुधार गरेको प्रगतिशील कुराहरू अनि सुधार गरेको हुन्छ नि प्रोग्रेसिभ कुराहरू, भाइस भर्सा कुराहरू आएको छ नि त होइन। अब यो हामी अहिले यो बोल्दै गर्दा होइन कतिचोटि हाम्रो लिसनर्सहरूलाई पनि के लाग्न सक्छ भने अब यसलाई मैले अब्जर्भ गरिरहेको थिएँ कि यो कन्भर्सेसनहरूलाई, ए केटाहरूलाई त भनेर अफ गर्छ जस्तो लाग्छ क्या।
ओके,
किनभने फर्स्टमा सुन्दाखेरि अप्ठ्यारो सुन्नु सक्छ, तर कतिवटा कुराहरू चाहिँ चेन्ज भइरहेको छ ऱ्यापिडली होइन। लाइक हुन्छ नि हाम्रो सोच्ने बोल्ने हामीले गर्ने कार्यहरू एभ्रिथिङ is changing समयअनुसारले होइन।
अनि कतिचोटि चाहिँ सुनेर मनन गर्नु इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या दाइ। हामी चाहिँ सुनेर ओहो यो त भन्नुको साटो अहिले हामीले कुरा भइरहेको छ नि, यो चाहिँ चेतावनी हो क्या हाम्रो अपकमिङ जेनेरेसन्सलाई। हामीले गम्भीर कुराहरू गरिरहेको थियौँ होइन, अब विभिन्न खानेकुरादेखि लिएर हिलिङको कुराहरूदेखि विभिन्न कुराहरू भइरहेछ भने त it is a grave concern क्या। हामी कतिन्जेलसम्म चाहिँ यो एउटा पुरानो सोचाइलाई होइन, हामी प्रगतिशील नभइकन जस्ट पुरानो कुराहरूलाई मात्रै ओके हुँदैन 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 होइन, we need answers. अनि यो कुरालाई चाहिँ हामीले चाहिँ हामी जवान हौँ या वृद्ध हौँ जो सुन्दै हुनुहुन्छ, हामीले यसलाई चाहिँ किन कसरी यो कुरालाई चाहिँ हामीले खोज तलास गर्नुपर्छ क्या दाइ।
या
अहिले हामी अब विभिन्न कुराहरू हामी यताउता भइरहेछ, तर डिप कुरा चाहिँ हेर्ने हो भने चाहिँ we need to put our time in होइन, त्यो सोच्ने बाध्य हुनुपर्छ क्या। अब everything is changing rapidly, political situation change भइरहेछ देशमा होइन, विभिन्न कुराहरू चेन्ज भइरहेछ नि त। I don't wanna jump up यता र उता, तर हामीले ट्रु कुरा चाहिँ यो कुरा गर्दै गर्दा चाहिँ ओहो केटाहरूले त यो आज गर्यो, यो त सुन्नु हुँदैन, कसैलाई सुन्नु दिनु हुँदैन, लिङ्क पनि पठाउने होइन क्या। तर यसलाई चाहिँ सुनेर like actually like okay what are they saying भन्ने कुरालाई चाहिँ अलिकति गम्भीर लिइदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अब यो ओभरअल अब हाम्रो कन्भर्सेसन भइरहेको छ नि यताउता, किनभने अब्जर्भ गर्नु र यसलाई ओके कतिचोटि हामीले त्यसलाई कुनै कुनै इन्फर्मेसनलाई एक्सेप्ट गरेर चाहिँ त्यसको बारेमा रिसर्च गर्नु भने थाहा हुँदैन क्या।
डेफिनेटली.
हामीले सुनेर रिजेक्ट गऱ्यौँ भने we will never be able to learn anything. म त्यसरी लिइरहेको थिएँ क्या गाइसहरू गर्दै I was
I mean यो टपिक सेन्सिटिभ हो
डेफिनेटली हो।
अह अह
हाम्रो कल्चरको लागि, तर सुनेर लिएर एनीबडी अब कसै न कसैले विषयमा कुरा गर्छै गर्छ।
ए
अह
हामी अलिकति अगाडि हुनु पनि सक्छ, पछाडि पनि हुनसक्छ, तर कसैले कसैले कुरा गरेर छाड्छ।
अह
अनि यहाँ हामी यसरी पडकास्टमा हामी कुनै पनि कुराहरू विषयमा, कुनै पनि विषयमा हामी यसरी बोल्दैछौँ भने चाहिँ हाम्रो यो जोड होइन कि तपाईँहरूले यसलाई एग्री गर्नुपर्छ भन्ने होइन,
नगर्नु पाउँछ, पाउँछ।
होइन? तपाईँहरूको बाइबलको अन्डरस्ट्यान्डिङ कस्तो छ है, त्यो आधारमा तपाईँहरूले त्यसलाई हामीसँग आर्ग्यु गर्न सक्नुहुन्छ होइन। त्यसलाई अब I don't know in पर्सनमा yeah in text, email, whatever होइन, तर तपाईँहरूको विचारमै पनि अनि त्यसलाई त्यसरी गऱ्यो भने चाहिँ हामी एउटै बुझाइमा पछि गएर हुन सक्छौँ जस्तो लाग्छ। यदि हामी मनमनमै राखेर आफ्नै ए फुच्चेहरू भन्ने टाइपको भयो भने चाहिँ I think कहिले पनि आफ्नै एउटा लेभलमा
I mean या अब एग्री एन्ड डिसएग्री हुनु राम्रो हो होइन।
ए
जस्तो अब मिलनले कतिवटा कुरा अब मैले राखेको कन्भिक्सै नहुन सक्छ, अनि जबरजस्ती मेरो फोर्सले ऊ कन्भिक्स हुँदैन पनि, तर जब उसले त्यसलाई मनन गर्दै डिग डाउन गर्दै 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 र लास्टमा पनि हुँदैन भने हुँदैन होइन, भित्री रूपमा हुनु पऱ्यो नि त।
ए ए
It's the same thing. अब हामीले कसैलाई सुसमाचार सुनाउँदा भने जबरजस्ती क्रिस्चियन बनाउनु सक्दै सक्दैन र हाम्रो हातमा छँदै पनि छैन।
सकिँदैन, छँदै पनि छैन।
हाम्रो हातमा एउटै हात छ, एउटै उपाय छ, दुईवटा हात छ सरी। हामीले प्रचार गर्ने हो, प्रचार। अनि त्यो
मलाई चाहिँ यस्तो लाग्छ क्या दाइ, हामी चाहिँ एक प्रकारको अब यो नेपालीमा भनाइ छ नि, कुवाको भ्यागुताले होइन बाहिर समुद्र छ भनेर थाहा हुँदैन कि अनलेस that भ्यागुता gets out of the कुवा, बाहिर समुद्र छ, ठुलो संसार छ भनेर होइन।
सही हो।
यो अब मैले आम दाँचेको होइन होइन, जस्ट एउटा भनाइ छ नि तुक्का नेपालीमा, त्यसलाई हेर्दाखेरि चाहिँ हामी प्रगतिशील कुरा हुन्छ नि, प्रोग्रेसिभ कुराहरू पनि अब भइरहेछ नि त, संसार बदलिँदो छ, समय बदलिँदो छ होइन, टेम्पटेसन are out there, विश्वासीले के गर्ने के नगर्ने यो क्वेसन धमिलो समयमा चाहिँ यस्ता कुराहरू हामीले अहिले गफ गरिरहेछौँ नि। अब यो म सानो मान्छे हुँ होइन, तर हाम्रो मण्डलीहरूमा पनि जवान लिडर भयो, वर्सिप लिडर भयो, पास्टर बाबाहरूले पनि कति कुराहरूलाई चाहिँ डिस्कस गर्नुपर्छ जस्तो लाग्छ क्या। कतिवटा टपिक्सहरू, there are hard topics, really very hard, you don't wanna talk, you don't ever wanna hear that. तर आउँदो जवानहरूलाई, आउँदो पुस्ताहरूलाई चाहिँ हामीले कसरी बुझाउँदै लाने हो भन्ने कुरालाई चाहिँ
you can hide भन्छ अरे।
या you can't. या त्यो कुवाको भ्यागुता कुवामै भन्ने लास्टै दामी लाग्यो मलाई। किन भन्दाखेरि अहिले चाहिँ हामी विश्वासीहरूको लागि र कुनै मानिसहरूलाई कुनै बारेमा जान्न छ भने there are so many resources out there अनि it is easy access छ है। अनि हामी चाहिँ त्यो कुवाको भएको त कुवामै बसे जस्तै हामी अहिले जसरी होइन हामी परमेश्वरलाई विश्वास गर्छौँ, जसरी हामीले बुझेर आएको छौँ, जुन कन्भिक्सनमा हामी छौँ, अरूले भन्यो भने पनि त्यो कुरालाई बरु आफूले कहिले पनि ननिहाल्ने, मनन नगर्ने, तर जसरी बुझेर आएको छ त्यसमै स्टिक हुने भनेर जबर भएर दृढ भएर हिँडिरहेको छ। यो डरले कि अरू कुनै कुराहरू मैले हेरेँ भने, अरू कुनै पनि कुराहरू मैले रिसर्च गरेर मैले डिप डाउन डेप्थमा गएँ भने चाहिँ मेरो विश्वास चाहिँ भङ्ग हुन्छ होला भनेर म भन्न चाहन्छु। त्यस्तो विश्वास त कस्तो विश्वास हो? कुनै पनि अरू कुराहरू रिसर्च गर्दा डेप्थमा जाँदाखेरि चाहिँ आफ्नो विश्वास नै
Man, अब you are not trusting God. I mean, in the same time.
A
तिमी जति नै डिग डाउन गर न, if you trust God कि गड रियल हुनुहुन्छ र हामीले जुन बाइबलमा विश्वास गरेको छौँ, स्क्रिप्चरमा विश्वास गरेको छौँ, त्यो लाजमा पार्नुहुन्न भन्छ नि वचनले, लाजमा पार्नुहुन्न क्या।
ए
हामीलाई डर चाहिँ हुन्छ ला हो कि होइन भने, तर प्रभुको समयमा हाम्रो त्यो कतिवटा कुरा खुलिँदै जान्छ। अनि बुबुले एउटा भनेको कुरा म कोही बेला विचार गर्छु, एउटै मात्रै सुनेर गइरहने, उताबाट नो यताबाट नो त्यो फोकस, त्यो मान्छेहरू चाहिँ त्यो कन्सेप्ट कहाँबाट आयो?
म त आमिषबाट जस्तो लाग्छ।
आमिषबाट होइन, आमिषबाट न। तिमीलाई कहिले तिम्रो बाबाले भनेको छ अरूको नसुन्न यार, त्यो त मेरो घरमा जन्मेको यार, होइन सबैको फ्यामिलीमा त्यो छ भन्छ कि भन्दैन, त्यो त
बाबाबाट आयो। छ छ छ
एक्सप्लेनेसनै छैन।
उप्रेती छ त यार, उप्रेतीबाट आएको छ त अगाडि यार, त्यही फलो गर्न यार, त को कहाँ जानु उता उता अर्को धेरैचोटि
त्यो एक्सप्लेनेसन छैन। नो उयो।
कुल देवता।
भन्छ नि, मलाई पनि भन्नुभयो हुन्छ कतिचोटि होइन, त्यो को कुन कोखमा जन्मेको छस्, कुन घरानामा जन्मेको छस्, त्यही फलो गर्न, तेरोमा छैन र धर्म होइन, छ त टन्नै छ, त्यो रिसर्च गर, त्यो पढ, अनि त्यसलाई लिएर जान, किन अर्कोमा जान्छस् भन्छ क्या। एन्ड यदि कोही पास्टर्स र लिडर्सहरूले त्यही भन्छ भने त्यो मान्छेहरू किन क्रिस्चियन हुनु क्या सेम टाइम? त्यस्तै कन्सेप्टमा बोल्ने हो भने न अरूको नसुन अरूको होइन, फोकस एउटा मात्रै भन्यो भने त्यही कन्सेप्टलाई लिने भने त उहाँ चाहिँ कसरी क्रिस्चियन हुनुभयो त? उसले पनि त सुन्नुहुन्थेन पहिला, ऊ कुन धर्ममा थियो, कुन वर्गमा थियो, केमा थियो, होइन, नसुन्ने, त्यही कन्सेप्ट युज गर्नु पऱ्यो क्या त्यो समयमा पनि।
ए हिब्रूको पुस्तकमा भने जस्तै हामी चाहिँ रिजन्सको विश्वासीहरू छौँ। अनि हामी चाहिँ जहिले पनि त्यो डेप्थमा गएर कसैले रेडी हुनु पऱ्यो नि त होइन, कसैले कुनै पनि प्रश्न सोध्दैछ भने त्यसलाई जवाब दिनलाई रेडी हुनु पऱ्यो आफ्नो कन्भिक्सनको आधारमा।
वचन चाहिँ अब परमेश्वरको वचन कम्पेलिङ हो क्या, यो क्रियाशील छ भने अस्ति हामीले एउटा बाइबलको विषयमा हामीले गऱ्यौँ नि, अनि डराउनु हुँदैन जस्तो लाग्छ।
Yeah.
इभन दो हामीलाई थाहा नहोला के नहोला, तर खोज्दै गयो भने प्रभुको समयमा भने चाहिँ पाउँछ क्या, त्यो कुरो पाउँदै जान्छ, तृषित त्यो कुरोहरूमा हुँदै गएपछि।
यस्तो यस्तो लाग्छ क्या दाइ, कतिचोटि चाहिँ सायद मलाई मेरो सोचाइ मात्र हो कि हामी एक्सट्रिमिस्ट हुन्छ नि, उग्रवादी हुन्छ नि, नेपालीहरूको सोचाइ चाहिँ उग्रवादी हुन्छ नि, like okay have to stick to this, I'm gonna block everything that's coming outside हुन्छ नि, एउटा सोझो बाटो हिँड्ने होइन, लाइक कसैले डिस्ट्र्याक्टै नहोस् भन्ने। तर कतिचोटि चाहिँ यस्तो समय पनि आइरहेको छौँ कि हामी चाहिँ आफ्नो बुझाइलाई हुन्छ नि, मलाई मेरो नाम मिलन किन राखियो हुन्छ नि, वाट्स the reason, अब मेरो नाम मिलनै हो भनेर म चुप्प लगाएर हिँड्नु पनि भएन नि त होइन। मलाई कतिचोटि काममा सोध्छ तेरो नाम मिलन, वाइ मिलन भन्दाखेरि I need to know मलाई मिलन किन राखियो भन्दा there is some instances मेरो फ्यामिलीले मैले मेरो नाम मिलन राखेको, राइट? इक्जाम्पलको लागि उग्रवादी भयो भने चाहिँ के भन्दैछ नि, it's just Milan, don't worry about it भने जस्तो हुन्छ क्या, राइट? मलाई चाहिँ के लाग्छ भने केही बुझ्दैछ भने एक्सट्रिमिस्ट नभइकन we need to understand, try to put an effort to understand, okay यो भनेको के रहेछ, यो यस्तो कुराहरूमा मान्छेले के भन्दैछन्, what kind of changes are coming भन्ने कुरालाई चाहिँ हामीले एटलिस्ट ट्राई गर्नुपर्छ क्या।
या I mean धेरैचोटि हामीले प्रभुको दास अनि ठुल्ठुलो स्कलर्सहरूबाट सुन्यौँ, प्रभुको वचन र प्रभुको ट्रुथ चाहिँ अल्टिमेट ट्रुथ हो भनेर।
Yeah.
Do you believe that? फर्स्टचोटि त प्रभुको वचन चाहिँ अल्टिमेट ट्रुथ हो भनेर, यो चाहिँ यहाँदेखि अरू कुनै पनि छैन है।
Yeah.
पहिला त्यसमा कन्भिक्सन छ भने नि I can see any अरू अरूको सुन्दा पनि हुन्छ, अरू सबैको सुन्दा केही हुँदैन क्या। त्यो भित्री आफ्नो कन्भिक्सन छ र त्यो विषयमा नलेज छ, अलिअलि आइडिया छ भने चाहिँ you can उयो सुन्दा हुन्छ होइन। तर कतिचोटि चाहिँ अरूको नसुनौँ कि नसुन्नु, अरूको नसुनिकन हाम्रो चाहिँ अस्तिको एउटा त्यो प्रोग्राम थियो नि, अब अहिले त जुममा पनि भइरहेछ भन्दा चाहिँ त्यो प्रोग्रामहरू चाहिँ नेपालीले गर्नुपर्छ क्या कतिचोटि।
कुन ए ओके ओके
जुन चाहिँ अरूको बुझ्नै चाहँदैन, हाम्रो मात्रै राख्नु खोज्छौँ क्या विश्वासीहरू चाहिँ।
समथिङ नेभर
फर इक्जाम्पल मैले तिमीलाई पहिला नै हामीले कुरा गऱ्यौँ नि होइन, अब मिलन अब आर्यन ब्याकग्राउन्ड हुन्छ अनि हिन्दूको विषयमा मिलनलाई हिन्दूको विषयमा थाहा हुनु राम्रो हो क्या मेरो लागि, ताकि तिमीले त्यो कम्पेयर गरेर हेर्न सक्छौ क्या।
Right.
अनि त्यसलाई दुइटै कुरा हुनसक्छ मैले देखेको कि तिमी कठोर क्रिस्चियनवादी क्रिस्चियन विरुद्ध हुन्छौ कि त तिमी कठोर क्रिस्चियन हुन्छौ। दुइटामा एउटै मात्रै हो, त्यो दुध भात हुँदैन, यता पनि ठिकै उता पनि ठिकै हुँदैन। किन भन्दाखेरि तिमीलाई दुईपट्टिको हेरेर ओहो यो चाहिँ रहेछ है, यो चाहिँ रहेछ है भनेर हिँड्छौ क्या।
यो कन्भिक्ट हुन्छ नि, कन्भिक्ट।
हामी चाहिँ बढी जस्तो कतिचोटि दुध भात जस्तो गरिन्छ क्या, सबै एउटा यता पनि ठिकै छ यता पनि ठिकै छ होइन, क्रिस्चियन चाहिँ भनी पठाउँछौँ।
अब ल्याक अफ नलेजले त्यस्तो गर्छ जस्तो लाग्छ दाइ कतिचोटि चाहिँ हुन्छ नि, like when you don't truly understand हुन्छ नि कन्सेप्ट।
Yeah, definitely.
अब अहिलेको अब यता पोलिटिक्सतिर छिरिहालिन्छ क्या यताउता गर्दा कतिचोटि चाहिँ हामी बहसाहरू भएको छौँ क्या दाइ, like we don't wanna we become I agree to disagree.
सुनौ न, पोलिटिक्स पनि राम्रो हुन्छ।
बुझ्नु मैले भनेको एग्री टु डिसएग्री भनेको okay I agree but I disagree हुन्छ पनि हुँदैन पनि। कतिचोटि चाहिँ हामी विश्वासीहरू पनि अहिलेको यो जल्दो बल्दो समयमा कतिवटा हार्ड टफ डिसिसनहरू भइरहेछ होइन। If it's Bible says wrong, it's wrong. I don't wanna have to agree with you. बाइबलले यो भन्छ अनि म यो शिक्षालाई पालना गर्छु भन्नु, we need to have a clear concise answer. जब त्यो दृढता हुन्छ नि,
किन त्योले चाहिँ कस्तो हुन्छ तिमी त्यो त्यसमा अडिट भएर बसेर चाहिँ बुझेको हुन्छ क्या।
अह
तर त्यो बाइबलले भने यो कुरामा अडिट छैन भने चाहिँ ओके, जस्तै अब जस्तै यो छ नि, यो बुबुले अस्ति पनि कुरा के अरे स्क्रिप्चर अलोन हुन्छ नि, अथवा त्यो बाइबल चाहिँ एउटा वर्ड लाउँछ इन्फेलेबल हो कि के भन्ने, जो चाहिँ कस्तो हो भने कतिवटा कुरो नराम्रो पनि छ होइन, त्यो त्यत्तिकै मान्छेले एड गरेको पनि छ होइन, राम्रो राम्रो पार्टहरू लिनुपर्छ भनेर लिन्छ क्या।
Phalam? Okay.
तर त्यस्तो चाहिँ होइन नि त, बाइबलमा सबै दिएको छ र परमेश्वरको त्यो के भन्छ आत्माको इन्सपिरेसन अथवा इन्सपायर त्यो प्रेरणाबाट त्यो आइएको छ। अनि हामी त्यसमा बिलिभ गर्छौँ, तर हामी चेरी पिक टाइपको गरेर यो यो मात्रै लिन्छौँ, यो यो मात्रै लिँदैनौँ भन्नु थाल्यो भने चाहिँ सकियो।
होइन एक्ज्याक्टली। म के लाग्छ भने होइन, अब यता जन 8:32 के भन्छ भने and you shall know the truth होइन, and the truth shall set you free. मलाई चाहिँ के यो वचनलाई मैले निहालिरहेको थिएँ होइन, हाम्रो कलेज जाँदा नि हाम्रो कलेजको मोटो नै यही हो थियो होइन, truth shall set you free भन्ने।
Okay. It's a Christian college, right?
Liberal हो होइन, तर अब उनीहरूको चाहिँ you should know other things to have a conviction भन्ने कुरालाई पुस गर्छ
Okay, liberal.
Yeah.
क्या, क्रिस्चियन नै हो होइन, लिबरल आर्ट्स कलेजहरू।
Okay. LBC.
यहाँनिर हेर्दै गर्दा चाहिँ के हुन्छ, तपाईँले सत्यता थाहा छ, अघि तपाईँले भन्नुभएको छ नि यो if your conviction हुन्छ नि, तपाईँको सत्यता छ भने कुनै कुराले डगमग पार्दैन तपाईँलाई, राइट? अनि त्यो सत्यता जब हामी थाहा पाउँछौँ भने चाहिँ यसले चाहिँ स्वतन्त्र ल्याउँछ क्या दाइ।
Peace, yeah, स्वतन्त्र छ।
या अनि यो वचनले चाहिँ प्रभाव पारेको छ क्या, like you need to be know, seek the truth. Once you know the truth, अब तपाईँले भन्यो ए you could learn about Islam होइन, you could learn about Buddhism, you could learn about other religion, you will give you a better opportunity to हुन्छ नि share the gospel letters or even
Yeah.
yeah better conversation कतिखेर हुन्छ अरे भन्दाखेरि when you know उनीहरूको पनि अनि आफ्नो पनि थाहा छ र उनीहरूलाई क्वेसन गर्नु पनि सकिन्छ क्या।
When you know somebody's,
उनीहरूको थाहै छैन, उनीहरूले जे भन्दा नि होला भन्नु पऱ्यो लास्टमा गएर।
अनि फेरि ग्रेमा त्यो बिचमा यता न उताको भएर दिनुपर्ने हुन्छ क्या।
ए तिमीले सिक the truth भन्दा चाहिँ त्यो जन हक्स हो कि के भन्ने मान्छे, मार्टिन लुथरकोबाट 100 वर्ष अगाडिकोले मान्छेले भनेको याद आयो, सिक the truth अरे होइन, प्रेज के अरे प्रिच the truth, truth चाहिँ मात्रै क्या, सिक the truth.
yeah.
अनि म अहिले खोज्नु preach the truth, prayer the truth.
Preach.
हामी प्रार्थना गर्दा पनि सत्यतामा गर्नु पऱ्यो, हरेक कुरा ट्रुथमा, त्यो ट्रुथमा चाहिँ या ट्रुथमा चाहिँ हुनु पऱ्यो हरेक कुरा।
Talk the truth. Walk on truth.
Yeah so यो ट्रुथ चाहिँ अब हामीले बुझेका छौँ कि छैन भन्ने कुरो लास्टमा गएर।
अनि
त्यसले बुझेको छ भने चाहिँ अघि तिमीले भने जस्तै हामीलाई डर लाग्दैन पनि, त्यो स्वतन्त्र आउँछ। इभन दो इभन सेल्भेसनमा पनि अघि हामीले कुरा गऱ्यौँ त्यो ट्रुथ।
एउटा स्टेटमेन्ट मलाई भन्नु मन लागेन, जहाँ चाहिँ कुनै पनि हामी कुराहरू सिक्छौँ भने यो सिकेको कुराहरू चाहिँ विश्वास होइन कि, यो जस्ट लर्निङ अरू अरू कुराहरू होइन, अनि त्यो आफ्नो विश्वासमा चाहिँ आफूले मेन्टेन गरेर हिँड्ने हो।
करेक्ट।
I think जस्तै अब कुनै पनि अब जस्तै हामी बिलिभर्स भएको कारणले गर्दाखेरि we believe in Bible बाइबलले जसरी परमेश्वरलाई देखाउनु भएको छ, उहाँ परमेश्वरलाई हामी विश्वास गर्छौँ भने त्यो विश्वास चाहिँ हामी दृढ बनाउने हाम्रो के अरे प्रार्थना जहिले पनि हुन्छ। अनि त्यसरी हिँड्दै गर्दाखेरि चाहिँ यसको मतलब यो होइन कि कुनै पनि अरू कुराहरू खोज्दाखेरि चाहिँ त्यसमा खोजेको कुराहरूमा चाहिँ हामी विश्वास गरिपठाउँछौँ भन्ने चाहिँ होइन कि। यदि हामी अरू खोज्दाखेरि अरू कुरामै विश्वास गर्छ भने त्यो मानिसले कहिले पनि बाइबलमा विश्वास गरेको छ भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन कि। किन यदि बाइबलमा विश्वास गरेको छ र अरू कुराहरू उसले जान्न खोज्दछ र उसले जान्दछ भने त्यो कुरामा विश्वास गर्दैन जस्तो लाग्छ क्या।
I mean त्यो पनि हो, तर दुइटै मात्रै हुन्छ क्या
किनभने तिमीले अघि भन्यौ नि, तिमीले भन्यौ नि अघि बाइबलको कुरा चाहिँ के हो त, अल्टिमेट ट्रुथ भनेर तिमीले विश्वास गरेको छौ भने
ट्रुथ। या त्यही त होइन, त्यो कस्तो हुन्छ दुईवटा अघि बोले त्यो दुईजना जो मान्छेले खोज्दै जाँदाखेरि त्यो हामीले देखेका पनि छौँ संसारमा धेरै कस्तो कस्ता ठुल्ठुला स्कलर्सहरू पहिला क्रिस्चियन हुने तर भएर एथिएसमा निक्लिने, एथिएसमा या एथिएस पनि भन्दैन, एथिएस पनि भन्दैन, के के भन्छ भन्छ, किनभने उनीहरूको त्यो फाउन्डेसनमा अडिँदैन क्या, त्यो भएर सरेको सरै गर्छ।
त्यो पनि छ, त्यो पनि छ।
किनभने हरेक उनीहरूको कन्सेप्ट चाहिँ उनीहरूको फाउन्डेसन नभएपछि फेल भएको भएको गर्छ क्या, अनि they like shifting everywhere.
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने they were never born again then.
अब त्यो ठुलो के अरे के भन्छ थियोलोजिकलतिर जान्छ, तर मैले भन्नु मतलब एटलिस्ट कठोर विरोधी हुन्छ कि त कठोर भन्नु अथवा इन्फ्लुएन्सर क्या ठुलो, दुइटामा एक हुन्छ भनौँ न होइन, दुइटामा एक हुन्छ कि त असल प्रभुको दास भएर जान्छ कि त प्रभुको विरोध गर्ने मान्छे बनिन्छ, दुइटामा एउटा हुन्छ।
ओके, सही सही।
म चाहिँ दाइ यस्तो यो अब एउटा हामी होइन, I think we're concluding होइन स्लोली। मलाई चाहिँ के लाग्छ,
3 घन्टाको भनेको न कति घन्टा भयो?
एक घन्टा मात्रै हुँदैछ यार।
we could keep going होइन। एउटा कुरा चाहिँ के लाग्छ भने नि दाइ, जस्तै यो अब I don't know यो सन्दर्भलाई जोड्दाखेरि कतिको गुड हुन्छ होइन, तर के लाग्छ भने चाहिँ जब मान्छेले माइनर्सहरूले सुन भेट्छ नि राइट, हाम्रो इन्फर्मेसन पनि भेटियो होइन त, त्यसलाई ल्याएर पकालेपछि रिफाइन गरेर चाहिँ 24 क्यारेट हुन्छ नि त होइन सुनहरूलाई राइट। इन्फर्मेसन पनि छ बाइबलमा, हाम्रो कन्भिक्सन चाहिँ तत्त्व हुन्छ नि, त्यो रिफाइन्ड हो क्या, बाहिरको इन्फर्मेसनहरू छ, तर आफूले चाहिँ त्यसलाई फिल्टर गरेर चाहिँ मेरो कन्भिक्सन यो छ, बाहिरको विभिन्न पदार्थ स्रोतहरू छन् होइन, त्यसले चाहिँ मेरो यो 24 क्यारेटलाई त्यसलाई चाहिँ इम्प्याक्ट पार्दैन क्या दाइ।
इम्प्याक्ट पनि पार्दैन, तर त्यो बाहिरको जति नै इन्फर्मेसन हुन्छ, मैले अघि भने नि हरेक कन्सेप्ट्सहरू निक्लिन्छ नि बाहिर, उनीहरूको फाउन्डेसन डह्रो हुँदैन भन्छ क्या।
अँ
त्यो किनभने फेरि हामी क्लेम गरिरहेछौँ it is ultimate truth, अनि यो चाहिँ परमेश्वरले दिनुभएको सत्यता हो र परमेश्वर सत्य हुनुहुन्छ। जब त्यो भन्ने हामी राखिरहेको छौँ भने हरेक अरू बाहिर निस्केकोहरू चाहिँ एज अ म्यान मेड कन्सेप्टहरू हुन्छ क्या, अनि उनीहरूको जरालाई खोज्दै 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 गएपछि उनीहरूको त्यो फाउन्डेसनै रहँदैन भन्छ क्या, इट्स फल डाउन हुन्छ। अनि त्यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ, कसैले केही भन्दैछ र उनीहरू कन्भिक्ट भइरहेछन्, उनीहरूको जरामा जानुपर्छ, लाइक लास्टमा गएर उनीहरूको फाउन्डेसन के चाहिँ कहाँबाट आउँदैछ, यो उनीहरूको यो कन्सेप्ट कहाँबाट चाहिँ आउँदैछ भनेर खोज्ने चाहिँ हाम्रो कर्तव्य पनि हो। सिन्सियरमा रेस्पेक्टफुलमा बुझ्न पनि एउटा इच्छुक पनि हुनु पऱ्यो, किनभने हामीलाई थाहा छैन नि त उनीहरूको कन्सेप्टहरू केही पनि थाहा हुँदैन, खोज्दै खोज्दैको जाँदाखेरि कहाँ चाहिँ गएर अडिँदैछ भन्ने कुरो हो। अब एज हामीले त ट्रुथहरू कति क्लेम भन्छौँ भने हाम्रो त सबै फाउन्डेसन येशू ख्रिस्टमै गएर आउँछ, क्रिएसनको कुरो आउँछ, उहाँ अल्टिमेट अब परमेश्वर हुनुहुन्छ भन्ने कुरोहरू आउँछ नि त, हाम्रो त सुरुवात उहाँ नै हुनुहुन्छ, अन्त्य पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरो हरेक छ नि त।
अहिले
तर हरेक कुरो अरू अरूहरूकोमा चाहिँ त्यस्तो छैन भन्ने कुरोहरू हुन्छ क्या खोज्दै गयो भने।
अब यही सन्दर्भमा होइन, लाइक अब एउटा भनाइ छ नि, सबै कतिचोटि चाहिँ फल्स टिचरहरू पनि त्यो भेडाको बखानमा
ए
बस
बसाइहरू पनि भेडा जस्तो भएर आउने।
what a topic तिमीले ल्याऊ, 1 घन्टाभन्दा बढी हुन्छ।
होइन त्यो होइन, जस्ट अब कतिचोटि मान्छेहरूले सुन्दै गर्दाखेरि होइन दाज्नु सक्छन् हामीलाई पनि त्यसरी, जस्ट भनेको यो चेतावनी, किनभने ओ यिनीहरूले त रङ टिचिङ भनिरहेको छ, ए जे पनि विश्वासीले मन परी गर्दा हुन्छ
या ओ या
त्यो त अब ए
भन्ने खालको सोचाइ आउनु सक्छ मान्छेहरूलाई होइन।
हामीले त्यो भनेको पनि होइन, त्यो त भनेको होइन नि त, जे पाए त्यही गर्नु त।
त्यो भनेको नि होइन, जे पातै गर्नु नि भनेको होइन, तर कतिवटा आउँदा च्यालेन्जेसहरू हुन्छ नि, आउँदा पुस्ताहरूलाई अहिले पनि च्यालेन्ज भइरहेको कुराहरूलाई होइन, अब इस्टर्न कन्ट्रीतिर, अब एसियातिर, हाम्रो नेपाल भुटानतिर यो कुराले प्रभाव नपारेको हुनसक्छ धेरै मात्रामा होइन, तर
तर हामीले ओके
ए
अहिलेको हाम्रो यो तुलनात्मक हिसाबले यो अमेरिकाको अहिलेको यो जल्दो बल्दो घटनालाई हेर्ने हो भने it is a grave concern क्या मेरो लागि चाहिँ, किनभने हामीले चाहिँ यसलाई यो एजेन्डा, हाम्रो एजेन्डा मान्छेलाई घुसार्नु खोजेको होइन, तर सोच्न सक्ने चाहिँ हामीले बनाउनु सकौँ क्या। त्यही नै मेरो उयो लाग्छ क्या। किनभने कतिचोटि चाहिँ पहिला म पनि त्यस्तै थिएँ, ए तातो हुन्छ नि, ए भइहाल्यो, ए केटा, ए भइहाल्यो, मेरो विश्वास यो छ, तिम्रो त्यसो गर भन्ने खालको त्यो आर्गुमेन्टतिर मलाई म जानै मन नपर्ने होइन। मेरो हिन्दू साथीहरू धेरै छन् अझै पनि, आर्गुमेन्ट कतिचोटि हुन्छ, म सिक्ने प्रयास कतिचोटि लङ।
उनीहरूको बुझ्नु राम्रो हो, उनीहरूबाट उनीहरूले जति बुझेको छ उनीहरूको बुझ्नु राम्रो।
यस, तर हाम्रै सर्कलमा कतिचोटि साथीहरूले ए it's okay नभन, मेरो विश्वास मसँग छ, तिम्रो विश्वास होस् नि हुन्थ्यो। तर म चाहिँ के लाग्छ भने चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ क्या कतिवटा यो हिस्टोरिकल कन्टेक्स्टहरू बुझ्न।
I mean अभियसली उसको उसकै विश्वास, मेरो विश्वास हुनु त त्यही हो नि त, तर पनि हामी आदान प्रदान त गर्न सकिन्छ नि त
या, त्यही हो, त्यही हो।
It's a great thing to do जस्तो लाग्छ मलाई चाहिँ।
त्यही। ए अब तिमीले अघि त्यो बुवासको कुरा ल्याउँछ होइन, जस्तै फल्स टिचरहरूको चाहिँ बाइबलबाट धेरै अलग भएको त छङ्गै चिनिन्छ
Yeah, definitely.
राइट।
भन्छ, तर कतिचोटि नबुझ्ने चाहिँ लाइक उस्तो उस्तै हुन्छ नि, त्यस्तो टिचिङहरू चाहिँ लास्टै मेरिटेड र त्यसको धेरै तर्कहरू अनि डिस्कसनहरू चाहिँ टन्नै हुनुपर्छ जस्तो लाग्छ। किनभने कस्तो कस्तो टपिक्सहरू चाहिँ अथवा त्यो व्यक्तिहरू अब फल्स हो कि होइन भन्ने चाहिँ छुट्याउनु सक्दैन क्या, कतिचोटि गाह्रो हुन्छ।
ए,
जस्तै त्यो नक्कली नोट होइन, उदाहरणको लागि त्यो त पैसा मजाले चिन्नेलाई मात्रै थाहा हुन्छ नि त।
कि त डिभाइस,
भन्नुको मतलब बाइबललाई मजाले बुझेको छ भने मात्रै त्यो बुझिन्छ क्या, डिसर्न गर्न सकिन्छ, ओ यो चाहिँ होइन है भनेर।
पैसा कोर्ने डिभाइस चाहिन्छ कि त।
म त त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ।
फर इक्जाम्पल एउटा धेरै ठुलो कन्सेप्ट चाहिँ के छ भने धेरैजनाले के भनेर सुनिरहेको हुन्छ भने चाहिँ असलीलाई चिन्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ।
ए,
अब बाइबललाई मजाले बुझ्यो भने त्यो अरू अरू त्यो आइरहेको उस्तो उस्तै देखिन्छ, चिनिन्छ पनि, त्यस्तै भन्छ पनि।
अनि they align with you, they align with them, and they will try to get you in the middle.
या अनि त्यसले चाहिँ के भन्छ, त्यसले के भन्छ, एउटा ठुलो भनाइ छ अनि that is true. मलाई कस्तो त्यो कोही बेला विचार गर्छु, हो हो त्यो सत्य नै हो, के अरे अलमोस्ट ट्रुथ चाहिँ ट्रुथ होइन अरे क्या, त्यो झन्डै सत्य भन्छ नि, झन्डै सत्य भयो भने चाहिँ सत्य होइन क्या। Half truth is not truth भने जस्तै झन्डै ट्रुथ पनि ट्रुथ होइन,
एउटा सिम्पल वेमा भन्यो भने झन्डै मरेन भन्यो भने त्यो मान्छे मरेको होइन नि त।
मरेको होइन,
एक्ज्याक्ट.
लाइक झन्डै पास भएँ म त भन्यो नि त स्टिल त्यो
त्यो मरेको फेलै हो, त्यो
के अरे म
सेम क्लास त लिनु परै पर्यो होइन।
फेलै हो।
यो
हाम्रोमा सिपी हुँदैन। अस्ति मैले एकखेप सर्मन पनि बोले जस्तो लाग्यो, सिपी हुँदैन।
ए
होइन, यो कोइन्सिडेन्स चाहिँ नि, जस्तै मेरो वर्कमा नै भइरहेको थियो क्या, मैले सुपरभाइजरलाई भनेँ होइन, अनि बट भनेको बित्तिकै, बट भनेको थिएँ, वेट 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 भने, अनि किन भनेको, तैँले जे भनेस् नि योभन्दा अगाडि, बट भन्ने बित्तिकै त्यो चेन्ज हुन्छ क्या पछाडि भन्न आँटेको कुरा भन्नु क्या।
ओ ए,
अनि त्यही भएर just get to the point भनेर भन्यो क्या। अनि I like, okay, I didn't realize that way. त्यस्तै झन्डै मर्नु र म it's drastically different.
हो त्यो कस्तो भने झन्डै सत्य भनेको चाहिँ अघि मैले केमा गर्नु भने देख्दाखेरि उस्तो उस्तै देख्छ तर त्यो हुँदैन क्या, Almost similar हुन्छ तर त्यो होइन।
Almost similar.
त्यस्तो छुट्याउनु चाहिँ गाह्रो हुन्छ भन्छ। त्यो चाहिँ अब स्पेसली चर्चको लिडर्स पास्टर्सहरूले चाहिँ धेरै होसियार हुनुपर्छ त्यस्तो कुराहरूमा।
लेट्स आजको लागि हामी यहीँ टुङ्गौँ होइन। म आफै आफैले कन्क्लुड गर्दाखेरि चाहिँ अघि हाम्रो धेरै यत्रो धेरै गफ भयो अनि काहीँ तिमीले भनिरहेको थियो कतिचोटि चाहिँ सानो सानो भाइ बहिनीहरूले होइन, न हामीले भनेको होइन तर हामीदेखि सानो सानो भाइहरूले हामीमा या आफ्नो पास्टर्सहरूमा कुनै कुराहरूको यसरी निहालेर मनन गरेर अप्रोच गर्दैछ भने कस्तो के हो भनेर सोध्दैछ भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ के भन्छ राम्रो प्रकारले लिइदिनुहोस् होइन, त्यसलाई चाहिँ राम्ररी एक्सप्लेन गर्ने। तर यो होइन कि विश्वास गर न मैले भनेँ नि तिमीलाई होइन भन्ने टाइपले होइन, किनभने वचनले नि भन्दछ है। पावलले जब तिमोथीलाई मण्डलीमा पठाउँछ उहाँले लेख्नु भएको छ ऊ जवान छ है, सानो फुच्चे छ, तर प्लिज उसले चाहिँ एकदमै मेरो निगाहमा बसेर चाहिँ उसले चाहिँ परमेश्वरको कुराहरूले सिकेको छ, ऊ तालिम गरेको छ, उसले भनेको कुराहरूलाई चाहिँ तिमीहरूले सुन्नुहोस् भन्ने कुराहरू लेखेको छ। अनि हामी पनि प्रयासमा छौँ कि अनि कसै पनि बाइबलको कुराहरू जान्ने इच्छा गर्छ भने उहाँहरूलाई रेस्पेक्ट गरेर आफूले पनि त्यसमा अझै गहिराइमा गएर उहाँलाई त्यो मानिसहरूलाई, त्यो युथहरूलाई, त्यो जवानहरूलाई, अरू युथ नभएर अलिक ठुलो छ भने त्यो विषयलाई चाहिँ बुझाउने डेप्थमा गएर बुझाउने कोसिस हामी सबैजनाले गरौँ भन्ने चाहिँ मेरो उयो हो कि।
म पनि क्विकली भनिहाल्नु पऱ्यो, हामी डामाडोलको अगुवाहरू नबनौँ। Youth leader, worship leader, pastor, कसैले केही समस्या अथवा केही बुझ्न चाहन्छ भने, जान्दैन भने, बुझेको छैन भने समय लिनुहोस्, सिक्नुहोस्, हेर्नुहोस् इन्फर्मेसन होइन। अनि एउटा सेटिस्फ्याक्ट्री तपाईँले बुझेको कुरालाई शिक्षामा दिनुहोस् अथवा कुनै रिसोर्स प्रोभाइड गर्नुहोस्, छ रिसोर्सेसहरू होइन। कतिचोटि चाहिँ ओके यो मैले भने बुझ, त्यो एडल्ट भएको अथोरिटीलाई त्यसरी रङ पाराले हुन्छ नि युटिलाइज नगर्नुहोस्। कतिचोटि त्यस्तो भइरहेको सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ होइन। आफ्नो एल्डरलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, we should ask question, disrespectful हुन्छ भन्ने खालको यो कुराहरूलाई चाहिँ अलिकति हामीले बस गर्दै जानुपर्छ जस्तो लाग्छ। किनभने यो कुरालाई हामीले इन्फर्मेसनको समय छ होइन। तपाईँले एन्सर, कोही कोही अगुवाले एन्सर दिनु सकेन भने we go and find and our self, अनि कतिचोटि एलाइन नहुनसक्छ। त्यही भएर अगुवाहरूले चाहिँ अथवा लिडर्सहरूले चाहिँ हाम्रो बुझ्ने जसले पनि सुन्दै हुनुहुन्छ भने चाहिँ हामीले बोलेको कुराहरूलाई ओहो यस्तो पो रहेछ नि, यो भाइहरूले यस्तो पो भन्दै रहेछ नि भनेर चाहिँ एकचोटि एउटा अलिकति 5 मिनटको समय निकालेर कतिवटा इन्फर्मेसन हेर्नुभयो भने तपाईँको बुद्धि बुझाइ अझै वृद्धि हुन्छ भन्ने आशा गरेको छु।
I think अनि हामीले यो भन्दै गर्दा मिलनले र मैले यसरी भन्दै गर्दाखेरि चाहिँ यो हामीले जवान भाइ बहिनीहरूलाई उत्साह पनि गरेको होइन कि त्यो हुन्छ नि ऱ्यान्डमली लाइक वचन बोलिरहेको समयमा हात उठाएर प्रश्न सोध्ने कुरो होइन। त्यो चाहिँ अनेस्टली नै डिसरेस्पेक्ट नै हो त्यो चाहिँ। तर अब समय हुन्छ, मजाले समय मिलाएर आफ्नो अगुवाहरूसँग, आफ्नो लिडर्सहरूसँग गफ गरेर होइन, मलाई चाहिँ यसको विषयमा मैले मनन गरिरहेको थिएँ, this is what I got होइन। अनि तपाईँले चाहिँ यसरी भन्नुभयो मिलेन नि, कस्तो के हो यसको बारेमा भनेर सोध्दैछ भने चाहिँ अनि सोध्दै त्यसरी चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ। र अनि पास्टर्सहरूले पनि तिमीहरूलाई, अब हामीलाई, तिमीहरूलाई भनेर चाहिँ तपाईँहरूलाई के अरे रेस्पेक्ट गरेर उहाँहरूले पनि, अनि हामी अगुवा हामी सबैजनाले, म आफै पनि, हामी चाहिँ यदि कुनै पनि कुराहरू मेरो बुझाइ चाहिँ रङ छ भने चाहिँ त्यसलाई चाहिँ जसरी रिन्यू माइन्ड भने जस्तै त्यसलाई चाहिँ ट्रुथलाई बुझ्ने चाहिँ प्रयास जहिले पनि रेडी हुनुपर्छ जस्तो लाग्छ क्या। जस आफूले जे बुझेको छ त्यही नै ट्रुथ हो भनेर चाहिँ दृढ भएर बस्नु भएन, सायद हुन पनि सक्छ त्यही ट्रुथ होइन, तर so many resources out there right now. अनि कतिजना अब चर्चको मण्डलीको मानिसहरूले तपाईँहरूलाई त्यसरी अप्रोच गर्यो भने साँच्चै नै ट्रुथ मैले बुझेको थिएन भने त्यो कुरालाई चाहिँ ट्रुथलाई बुझ्नलाई चाहिँ हामी जहिले पनि रेडी हुनुपर्छ जस्तो लाग्छ सर।
मेरो त केही छैन, अब हामीले सबै टपिकहरू कता कता
खबर।
ल त्यसो भए एन्ड गरेर अरे कि
पुगेछ, तर ए हामी अघि एउटा वचन आइरहेको थियो नि, के अरे सत्यताले हामीलाई स्वतन्त्र ल्याउँछ भन्ने कुरो
गीत पनि छैन त।
छ। अनि त्यो साँच्ची नै हामी स्वतन्त्र छौँ कि भन्ने प्रश्न हो क्या, कि त बर्डनमा एउटा त्यो बोझमा हामी जिरहेको छौँ भन्ने कुरो क्या, त्यो एउटा फ्रिडम छौँ कि हामी कुन हिसाबले फ्रिडम छौँ होइन, पहिला हामी कस्तो थियौँ, कुन बर्डनमा थियौँ र अहिले म प्रभुमा हुँदाखेरि अथवा विश्वासी हुँदा म फ्रिडममा कसरी छौँ भन्ने कुरोहरू थाहा भयो भने चाहिँ प्रभुलाई हामी सधैँ धन्यवाद दिन्छौँ।
ए
अनि अर्को कुरो बुबुले अघि यो स्टडी गर्दाखेरिको अथवा खोज्दाखेरिको हर्मेन्युटिक भन्छ, कन्ट्रडिक्सन नपारौँ, लास्टमा गएर भन्ने कुरो त्यही हो क्या।
ए
हुन त हामीले मिलाएर बनाउनु खोजेको होइन, तर we know कि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न होइन। उहाँले हामीलाई त्यो जति रेभोल्युसन दिनुभएको छ बाइबलमा, अनि त्यो काफी त छ, इनफ पनि छ, तर त्यसलाई बुझ्न सकौँ, त्यसलाई ग्र्याब गर्न सकौँ भन्ने कुरो हो। तर हामीले जस्तै अब हरेक कन्सेप्ट र टपिक्सहरूमा बोल्दाखेरि, एउटा विषयमा बोल्दाखेरि अर्को विषयलाई डिस्ट्रोय हानिरहेको चाहिँ नबोल्नु भन्छु म चाहिँ, you know most of the time त्यो भइरहेको हुन्छ।
ए
एउटा मैले टपिकलाई बोलिरहेको छु नि हरेक, किनभने मलाई लाग्छ मैले बुबुलाई अस्ति सबैलाई पनि यहाँ हामी पनि बोल्दाखेरि भनेको होला, हरेक कन्सेप्ट र हरेक टपिकको चेन छ क्या, यसरी लिङ्क भएर गएको जस्तो लाग्छ मैले देख्दाखेरि, त्यो ब्रेक भएर कहाँ अर्को यता यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
ए ए
अनि त्यो कन्सेप्ट चाहिँ बुझ्न सक्यो भने सबैजनाले होइन, त्यही हो हाम्रो गोल पनि, बुझ्न सकौँ भन्ने कुरो लास्टमा गएर।
Yeah, definitely.
All right.
All right.
I just want to shout out to Sujan for helping us with प्राविधिक कुराहरूमा।
Yeah, man.
Thank you.
Yeah. Thanks, man. All right.
All right.
Alright.
See you next week, everybody.